जय जय राधा रमण हरि बोल। श्री राधा रमण भगवान की, श्रीमद देबी भागवत महापुराण की, आज को आनंद की, भक्त भगवान की।
जय। जय। जय।
भगवान नाम गाइरहनु होला है, जस्तो बानी बनाए त्यस्तै बन्छ। यहाँ भित्र जे छ बाहिर मुखमा त्यही आउने त हो नि, हो कि होइन हजुर? एकचोटि राधे राधे भन्नु, अझ प्रेमले भन्नु राधे राधे। भित्र जे छ बाहिर त्यही आउँछ हजुर। एउटा विद्यालयको बाहिर एकजना कुल्फी बेच्दो रहेछ एकजना व्यक्ति। कुल्फी बुझ्नुहुन्छ नि, बरफ। कुल्फी लिनुहोस्, कुल्फी लिनुहोस्, कुल्फी लिनुहोस् भन्दो रहेछ बिहानदेखि बेलुकासम्म। अब उसको जिब्रोमा यत्तिकै बस्दा पनि मुखले कुल्फी लिनुहोस् भन्न आइहाल्ने भइसकेछ है। जे बोल्यो त्यो आउने त हो नि। अब कुल्फी लिनुहोस्, कुल्फी लिनुहोस् भन्दै भनिराखेको व्यक्ति छिमेकीको मृत्यु भएछ, मलामी गएछन्। अब मलामी जाँदा मलामीले के भन्छन्, मलामीले के बोल्छन् भन्नु न? बडो डराउँछन् के मान्छे यो भन्नलाई। ए अहिले नभन् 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 भन्नुहुन्छ, भन्न पर्ने कुरा चाहिँ सुन्नै मान्नुहुन्न। राम नाम अलि जोडले भन्नु, राम नाम सत्य हो भन्नु सबैले, राम नाम। ल हेर्नु त, भगवान नाम सत्य हो, कति राम्रो कुरा बताएको छ भन्नु त यहाँ। भगवान नाम सत्य हो त राम नाम सत्य हो। सबले राम नाम सत्य हो भन्दो रहेछन्, ऊ चाहिँ के भन्छ, कुल्फी लिनुहोस् भन्दो रहेछ। किन मुखमा त्यही छ नि, हो कि होइन? अब भित्र जे छ बाहिर त्यही आउने हो। त्यही भएर बेलैमा यो मुखलाई, यो जिब्रोलाई नि राधा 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 यस्तो रटाइदिनु, ताकि मृत्यु हुने बेलामा पनि आमा भगवानको नाम भन्नुहोस् भन्नु नपरोस्। एकजना बुवा हुनुहुन्थ्यो, धेरै वृद्ध, लगभग 97-98 वर्षको उमेरको बुवा। कथा सुन्न आउनुभयो, कथा सुन्न आउनुभयो। उहाँको सुपुत्रले घरमा गएर पनि यही सिकाउनु भयो कि राधा राधा भन्नुपर्छ है बुवा। बुवाले पनि कथा सुन्नुभयो खुब प्रेमले, राधा राधा राधा। अन्तिम समयमा यस्तो दिन आयो नि, कोही कसैलाई चिन्नु भएन, तर मुखमा राधा राधा नाम नै थियो। भगवान नाम त्यो आधार हो। हेर्नुहोस्, भित्र जे छ बाहिर त्यही आउँछ। एकजना मित्र रहेछन् कि ससुराले जाँदै रहेछन् कि, जाँदै थिए बाटोमा अर्को साथी भेटेछन्। साथीलाई भनेछन्, साथीले सोधेछन् तिमी कहाँ हिँडेको? खेतमा काम गर्दै गरेका साथीले सोधेछन् कहाँ हिँडेको तिमी? म त ससुराली हिँडेको, तिमी पनि जान्छौ भनेछन्। अब तिम्रो ससुराली म जाने, त्यसमा पनि म यहाँ खेतमा काम गर्दैछु, लुगा कपडा केही छैन। ए यहाँ झोलामा बोकेको छु नि, यहीँ फेरिहाल, हिँडिहाल मसँग ससुराली, जाउँ एक दुई दिन घुमेर आउँ भनेछन्। ल हुन्छ त नि भनेर यसो कपडा फेरेर गएछन् ससुराली, पुगेछन्। ससुरालीमा खुब सम्मान भयो ज्वाइँको, ज्वाइँसँग आएका ज्वाइँका साथीको पनि सम्मान भयो। अब ससुरा बाले सोध्नु भएछ कि ज्वाइँ हजुरलाई त चिनजान गरेकै हो, उहाँ चाहिँ को हो भनेर सोधेछन्। अब उनले बताउन थाले, उहाँ चाहिँ मेरो परम मित्र साथी, म ससुराली आउन भनेर हिँडेको, आउँदै गर्दा उहाँ खेतमा काम गर्दै हुनुहुन्थ्यो, मैले ससुराली जाउँ भनेको उहाँ पनि तयार हुनुभयो, कपडा छैन भन्नुभयो, मसँग कपडा छ भने यही कपडा लगाएर आउनुभयो भनेछन्। साथीले यसो बोलाएर भनेछन् कि त्यस्तो पनि भन्नुहुन्छ काहीँ, मेरो कपडा लगाएर आएको भन्नुपर्छ र? यस्तो कुरा भन्नु हुँदैन, बस यति भन्नु मेरो साथी हो, मेरो मित्र हो, यति परिचय गरे पुगिहाल्यो त, किन सबै बताउनु पर्यो? साथीले खुब सिकाएछन्, ल ठिक छ अब भन्दिनँ है, गल्ती भयो। भोजन भइसकेपछि छिमेकीले बोलाएछन्, ज्वाइँ हजुर आउनुभएको रहेछ, मेरो घर पनि टेकिदिनुहोस्, आइदिनुहोस्। ल हुन्छ आउँछु आउँछु भन्नुभयो, साथीलाई लिएर पुग्नुभयो। छिमेकीले सोधेछन्, ज्वाइँ साहब अब हजुरलाई त चिनेको, उहाँ चाहिँ को? अब उसको भित्र जे छ बाहिर त्यही निस्किन्छ। म ससुराली आउन हिँडेको, बाटोमा उहाँ खेतमा काम गर्दै हुनुहुन्थ्यो, काम गर्दा गर्दै जाउँ भने उहाँ पनि हुन्छ भन्नुभयो, मेरै कपडा लगाइदिएँ, लिएर आइहालेँ। अब साथी आँखा तर्छन्, चुप लाग्दैन, खुब आँखा तर्छन्, अब त नबोल, अब त नबोल भनिहाले। फेरि मित्रले भन्छ, अब तिमीले भन्यो भने म यो छोडेर जान्छु, अब भन्दैन भन है, तिम्रो कपडा मैले लगाएको किन तिमीले यति परिचय गरे पुगिहाल्यो, मेरो साथी हो, मेरो मित्र हो भन्न सक्यो? ल ल अब भन्दिनँ, अब भन्दिनँ, गल्ती भयो। एकछिनपछि पत्नीको साथीहरू सखीहरू आएछन्। ओहो बिनाजु आउनुभयो, कति बेला आउनुभयो, के छ हजुरको हालखबर भन्दै खोज्दै खोज्दै आए। अनि उहाँ चाहिँ को? अब परिचय फेरि सुरु भयो। उहाँ चाहिँ मेरो परम मित्र परम साथी, म ससुराली आउन हिँडेको थिएँ, उहाँ खेतमा काम गर्दै हुनुहुन्थ्यो। अनि उहाँलाई मैले भने कि जाउँ म ससुराली, उहाँ पनि तयार हुनुभयो। उहाँको कपडा थिएन, ए थियो थियो, यो कपडा उहाँकै हो। अब हेर्नुहोस्, यसको मतलब के हो? भित्र जे छ बाहिर त्यही निस्किन्छ, हो कि होइन? जे छ भित्र त्यही आउने हो कि बाहिर? त्यही भएर भगवानको नाम भित्र यति भरिदिनुहोस्, यति भरिदिनुहोस्, ताकि अन्तिम समयमा नि हजुर प्राण जाने समयमा भगवान नाम मुखमा आओस् है। किन भगवान नाम नै श्रीमद् भागवतको अन्तिम श्लोकमा श्री व्यासजीले कति सुन्दर भावसँग लेख्नुभयो। त्यत्रो भागवत रचना गरेर अन्तिम श्लोकमा के भन्नुहुन्छ? नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम। अन्तिममा गएर के भन्नुभयो? नाम संकीर्तन। कलियुगमा एउटा आधार छ, त्यो हो नाम कीर्तन गर, भगवानको नाम लिऊ। नाम संकीर्तन नै हो तिमीलाई पार तार्न सक्ने एउटा साधन हो कलियुगमा। हेर्नुहोस्, म त 18 पुराणमा सब कथा श्रवण गराउँछु, तर अन्तिममा म एउटै सारांश बताउँछु कि भगवान नाम लिनुहोस् है। सबलाई म यही भन्छु, किनभने अहिले कलियुगमा नि हजुर हर चिज विधिमा हुन गाह्रो छ अरे, हर चिज साँच्चीकै त्यो पूर्ण हुन गाह्रो छ अरे अहिले कलियुगमा। तर एक काम पूर्ण हुन सक्छ, त्यो भगवानको नाम अरे। त्यही भएर भगवानको नामलाई आधार मानेर हजुर सबैलाई म यही अनुरोध गर्छु कि भगवानको नाम नछोड्नु, कसैले पनि नछोड्नु। कथा सुन्नु, कर्म गर्नु, सब गर्नु, तर भगवान नाम सदा सर्वदा जिब्रोमा राख्नु। हातमा होस् काम, मुखमा होस् भगवान नाम, सबको त्यो शोभा दिन्छ। भगवानले यो हात बनाउनु पऱ्यो किन? दान गर्न, सेवा गर्न। आँखा बनाउनु पऱ्यो किन? भक्तको दर्शन गर्न, भगवानको दर्शन गर्नको निमित्त। यी कान किन बनाउनु पऱ्यो भगवानले? भगवानको कथा सुन्नको लागि। यी पाउहरू किन बनाउनु पऱ्यो? तीर्थ यात्राको लागि। अनि यो मुख किन बनाउनु भयो? धेरैभन्दा धेरै भगवान नाम लिनको लागि। त्यही भएर हामी आएका छौँ मनुष्य जीवन पाएर। एउटा पशुको जीवन, बिरालोको जीवन मिलेको भए बिरालोले राम राम भन्न सक्छ? एकचोटि राधे राधे भन्नु त। बिरालोले राम राम भन्न सक्छ? बिरालोले हाँस्न सक्छ? मान्छेको जीवन मात्र सम्भव छ हजुर, हाँस्न, मुस्कुराउन, भगवान नाम लिन। त्यही भएर म सबलाई अनुरोध यही गर्छु कि भगवान नाम सधैँभरि लिइरहनु होला। बोल्नुहोस् कृष्णचन्द्र भगवानको। भगवानको परम भक्त मीराबाईको कथा सुन्नुभएको छ कसैले? सुन्नुभएको छ? कतिजनाले सुन्नुभएको छ? एकचोटि हात उठाउनु त। मीराबाईको कथा सुन्ने जतिले हात उठाउनु न एकचोटि हेरौँ। कमसेकम 8-10 जनाले त सुन्नुभएको रहेछ। एक परम भक्त मीराबाई, जसलाई भगवानले दर्शन दिन आउनुहुन्थ्यो। भगवानले सम्झिने भक्त हुन त धेरै गाह्रो छ हजुर। भगवानलाई सम्झिने लाखौं करोडौं अरबौं खरबौं छन्, हो कि होइन हजुर? हेर्नुहोस् त, यो मान्छेको हामी भन्छौँ नि अस्तित्व कति छ विचार गर्नु। अनन्त अनन्त ब्रह्माण्डमा एउटा सानो पृथ्वी छ, सुन्नु है। अनन्त अनन्त ब्रह्माण्ड, पृथ्वीभन्दा ठुला ठुला ग्रहहरू छन्। ती विशाल विशाल ग्रहहरूको बीचमा एउटा सानो पृथ्वी छ। त्यो पृथ्वीभित्र पनि एउटा सानो देश छ, जसलाई हजुरहरू भारत भन्नुहुन्छ। त्यो भारतभित्र पनि एउटा सानो जिल्ला छ, अलिपुरद्वार। त्यो जिल्लाको पनि एउटा सानो गाउँमा एउटा मान्छे छ जसले भगवानलाई याद गर्छ। हेर्नुहोस् त, हो कि होइन? भगवानले यो ब्रह्माण्डमा जीव जन्तु मनुष्य सब प्राणी भित्रबाट कसैलाई याद गर्नुहुन्छ भक्तलाई भने त्यो भक्त कति महान होला, विचार गर्नुहोस् त, कति महान भक्त होला। त्यस्तै एक भक्त जसको नाम छ मीराबाई। सानी सानी 5 वर्षकी बालिका यसै गरी कथा सुन्न गइछिन् आमासँग। हेर्नुहोस्, त्यही भएर बच्चाहरूलाई नि सँगै लिएर हिँड्नुपर्छ कि कथा सत्सङ्गमा।
पार्टीमा होइन, कथा सत्सङ्गमा चाहिँ सँगै लिएर हिँड्नुपर्छ, ताकि उनीहरूले पनि सुनुन्, सत्सङ्गत उनीहरूलाई पनि प्राप्त होस्। 5 वर्षकी बालिकालाई राखेर कथा प्रारम्भ भइरहेको थियो। गुरुदेवले खुब सुन्दरसँग कथा सुनाउनु भयो। अब अन्तिममा गुरुदेवले भन्नुभएछ, कसैलाई केही सोध्न मन छ भन्नुभएछ। सबलाई हतार थियो, सब उठेर हिँडे, किन घर जान हतार थियो सबलाई, दौडी दौडी सब आफ्नो आफ्नो बाटो लागे। तर 5 वर्षकी बालिका हात उठाएर बसेकी छन्। गुरुदेवले देख्नुभएछ, सोध्नुभयो, नानी तिमीलाई के सोध्नु छ, के प्रश्न छ तिम्रो? ती 5 वर्षकी बालिकाले भनिन्, गुरुदेव भर्खर हजुरले जसको कथा सुनाउनु भयो नि, त्यो भगवान मलाई कहिले भेटिनुहुन्छ? हेर्नुहोस्, सानी बालिकाको प्रश्न के थियो? त्यो भर्खर अहिले भर्खर जसको कथा मलाई सुनाउनु भयो त्यो भगवानको दर्शन मलाई कहिले हुन्छ, त्यो भगवानको प्राप्ति मलाई कहिले हुन्छ प्रश्न थियो। गुरुदेवको आँखा रसायो। 5 वर्षकी बालिकाको प्रश्न यस्तो छ कि भगवानको दर्शनको लालसा छ, कस्तो भक्त बन्न सक्छ यो? आशीर्वाद दिनुभयो, तिमीलाई कुनै दिन भगवानले दर्शन दिनुहुन्छ। खुब आशीर्वाद त गुरुदेवको मिल्यो। एक दिन आमा सँगसँगै जहाँ पनि जाने बच्ची एक दिन छिमेकीको बिहेमा पनि गइछन्। विवाहमा गएको बेला सबले आफ्ना आफ्ना दुला दुलै सब सजिएर आएको देखि आमालाई सोध्न लागिन्, आमा सबको त दुल्हा रहेछन्, मेरो दुल्हा खै? हेर्नुहोस्, सानी बच्चीले भनिन्, सबको आफ्ना आफ्ना पति छन्, मेरो पति खै? अब बिहानदेखि प्रश्न गरेको गरे गरेको गरे, घरमा पूजा गर्ने समय आयो। आमालाई यही प्रश्न गर्दैछन्, मेरो दुल्हा खै? आमाले भन्नुभयो, कृष्णको मूर्तिलाई देखाएर भन्नु, यही हो तेरो दुल्हा। गुरुदेवले एक मूर्ति राख्न दिनुभएको थियो केही दिनको लागि, सेवाको लागि। अब जसरी आमाले पिताजीको सेवा गर्नुहुन्थ्यो उहाँको पतिको, त्यस्तै प्रकारले उनी पनि कृष्णको सेवा गर्न लागिन् मीरा, पति सम्झेर, किन उनै मेरो पति हो। पति भावमा सेवा गर्दा गर्दै दुध भोग लगाउन जान्थिन्, भगवान आएर दुध पिदिनुहुन्थ्यो। जे भोग लगाउन गयो भगवान आएर पान गरिदिनुहुन्थ्यो। त एक दिन मीराबाईका पिताजीले भन्नुभएछ, जाऊ यो दुध लगेर भोग लगाएर आऊ। मीराले लगेर भगवानको अगाडि राखिन्। स्वयं गिरिधर आउनुभयो, दुध पान गर्नुभयो। कटोरी बोकेर जाँदै थिइन्। मीराबाईका पिताजीले देख्नुभएछ कटोरीमा दुध छैन, खाली छ। भन्नुभएछ, मीरा यो भगवानलाई भोग लगाउने कटोरी हो, तिमीले जुठो लगायौ, तिमीले दुध पियौ। उहाँलाई लाग्यो कि सानी बच्ची हुन्, यिनले पक्कै पिउनु होला। मीराले भनिन्, होइन पिताजी, मेरो त गिरिधर आउनुहुन्छ पिउनलाई, स्वयं श्री ठाकुरजी आएर पिउनुहुन्छ। अब उनको पिताजीलाई विश्वास भएन, गाली गर्नुभयो, अब त झुट पनि बोल्न थाल्यौ तिमी। होइन पिताजी, साँच्चीकै मेरो गिरिधर आएर दुध पिउनुहुन्छ। 2 दिन, 3 दिन, 4 दिन यसै गरी बित्यो। सधैँ दुध पिएको देखेर अचम्म परेर अर्को दिन पछि पछि हेर्न जानुभयो। तर जब मीराले पर्दा लगाउँथिन्, हे गिरिधर आएर दुध पान गर्नुहोस् भनेर जब दुध भोग लगाउन राखिदिन्थिन्, भगवान आएर दुध पिदिनुहुन्थ्यो। यो दृश्य देखेर मीराका पिताजीलाई बडो ग्लानि भएछ। समय बित्दै गयो, विवाह गर्ने समय आयो मीराको। विवाह भयो मीराको, कहाँ? राणा खानदानमा, ठुलो खानदानमा विवाह भयो। कृष्णको मूर्ति साथ लिएर गइन्, कृष्णलाई नै पति मानिन्। उनका पति पनि बडा असल थिए, कृष्णको लागि मन्दिर बनाइदिए। तर अचानक एकपटक मृत्यु भयो उनको। मृत्यु भएपछि आफ्नै सासूले र नन्दले मिलेर विष पिलाए, यसलाई त मार्नुपर्छ, किन यसले हाम्रो बेइज्जती गरी, हामी राणा खानदान, कुल खानदानका हामी, अनि यसले जति बेला पनि साधु सन्तको सेवा गर्न जाने, मन्दिर जाने, भक्त बन्ने, भजन गाउने, कीर्तन गाउने, मूर्तिलाई बोकेर हिँड्ने पागलको बाती, यस्तो बुहारी हामीलाई चाहिँदैन, यसलाई मारौँ। तर भगवानले त्यो विषलाई पनि अमृत बनाइदिनु भयो। मीराको मृत्यु भएन, भगवानले पान गरिदिनु भयो विष। यता मीरा अब जीवनको उत्तरार्धमा हुन लाग्दा श्री ठाकुरजीको मूर्ति बोकेर श्रीधाम वृन्दावन गइन् कि श्री ठाकुरजीको दर्शन गरौँ। जब वृन्दावन पुगिन्, सबले भने वृन्दावनबाट भगवान कृष्ण त द्वारकापुरी गइसक्नुभयो। फेरि द्वारकापुरी पुगेपछि द्वारकापुरीमा भगवानको भजन गर्दा गर्दै मीराले समुद्रमा प्रवेश गरेर आफूलाई प्रविष्ट गरिन्। आजसम्म पनि मीराको लास भेटिएन र मीरा कहाँ गइन् आजसम्म कसैलाई पनि थाहा छैन। र मीराले गाएको त्यो गुन्जयमान पद आज पनि सबैले गुणगान गर्नुहुन्छ। त्यही भएर भगवानको भक्त बन्ने प्रयास गर्नु, भगवानले पनि स्मरण गर्नुहुन्छ। यो कलियुग हो नि हजुर, यो कलियुग हो। भगवान झन् छिटो रिझ्नुहुन्छ, झन् छिटो। भगवानले त स्वयं भन्नुभएको छ मलाई कलियुगका भक्त झन् प्रिय छ। किन? किनभने नाम मात्र जापले पनि मलाई प्राप्त गर्न सक्ने सामर्थ्य कलियुगका भक्तमा छ। मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई,
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई,
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
श्याम रंग में रंग चुनरिया, आ ओ मीरा, ओ मीरा, ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
सबैले मिठो मिठो ताली सेवा गर्दै।
जय हो हरि बोल।
राणा की राजधानी छोड़ी, लोक लाज सब छोड़ी।
राणा की रजधानी छोड़ी, लोक लाज सब छोड़ी।
राणा की राजधानी छोड़ी, लोक लाज सब छोड़ी।
राणा की रजधानी छोड़ी, लोक लाज सब छोड़ी।
श्याम रंग में रंग चुनरिया, ओ आ ओ मीरा, ओ मीरा, ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
ओ मीरा दीवानी हो गई, ओ मीरा मस्तानी हो गई।
इस दुनिया से प्रीत तोड़ कर श्यामल रंग चढ़ाया।
इस दुनिया से प्रीत तोड़ कर श्यामल रंग चढ़ाया।
इस दुनिया से प्रीत तोड़ कर श्यामल रंग चढ़ाया।
इस दुनिया से प्रीत तोड़ कर श्यामल रंग चढ़ाया।
साथ सभी का छोड़ दिया और गिरधर गिरधर गाया।
साथ सभी का छोड़ दिया और गिरधर गिरधर गाया।
वो तो ऐसी भई जगनिया, आ ओ मीरा, ओ मीरा,
बांध के नाचे झूमे गाए।
पैरों में वो घुंघरू बांध के नाचे झूमे गाए।
पैरों में वो घुंघरू बांध के नाचे झूमे गाए।
भई बिहरनी श्याम बिरह में कोई न उसको भाए।
भई बिरहनी श्याम बिरह में कोई न उसको भाए।
वृंदावन की चली डगरिया, आ ओ मीरा ओ मीरा ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
मीरा दीवानी हो गई, ओ मीरा मस्तानी हो गई।
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
ओ मीरा दीवानी हो गई, ओ मीरा मस्तानी हो गई।
श्याम रंग में रंग चुनरिया, आ ओ मीरा ओ मीरा ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
ओ मीरा दीवानी हो गई, ओ मीरा मस्तानी हो गई।
मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
ओ मीरा दीवानी हो गई, मीरा मस्तानी हो गई।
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 कृष्णचंद्र भगवान की, श्री सीताराम भगवान की।
जय हो, जय हो।
भगवान जब सूर्यवंशमा आउनुभएछ नि भगवान रामचन्द्र, त भगवान रामचन्द्र जब सूर्यवंशमा आउनुभयो तब सूर्यवंशमा आएको देखेर चन्द्रमा आएछ। सूर्यलाई प्रेम गर्ने, मलाई प्रेम नगर्ने। त भगवानले भन्नुभयो ठिक छ, त्यसो भए तिमीलाई पनि प्रेम गर्छु। सूर्यवंशमा छु तर मेरो नाम पछाडि चन्द्र लाग्छ। हेर्नु चन्द्रमालाई कति प्रेम, हेर्नुहोस् है, सबै त्रिदेवले प्रेम गर्नुभएको छ है चन्द्रमालाई। भगवान रामको पछाडि पनि रामचन्द्र भन्छौँ हामी। बोल्नुहोस् रामचन्द्र भगवान की। अब भगवान कृष्णको पछाडि पनि चन्द्र लाग्छ। बोल्नुहोस् कृष्णचन्द्र भगवान की। यति प्रेम, रामको पछाडि चन्द्र, कृष्णको पछाडि त चन्द्र छँदैछ नै, भगवान शङ्करले त शिरमै चन्द्र धारण गर्नुभयो कि होइन हजुर? शिरमै चन्द्रमा राख्नुभयो नि भगवान शङ्करले। चन्द्रमालाई कति प्रेम। भगवानले सूर्यवंशमा एकपटक के आउनुभएको थियो, चन्द्रमालाई त स्थान प्रदान गर्नुहुन्छ। त्यति कृपालु हुनुहुन्छ भगवान। आउनु सब अगाडि प्रसङ्गमा फेरि प्रवेश गरौँ। हामीले खुब सुन्दर प्रसङ्गहरू श्रवण गऱ्यौँ। अगाडि श्री व्यासजी महाराज जन्मेजयलाई बताउँदै हुनुहुन्छ परम्बा भगवती जगतजननी आमाको पूजन, परम्बा भगवती जगतजननी आमाको महामन्त्र जापको प्रताप कति छ। त व्यासजी भन्नुहुन्छ एक कौशल देशमा ध्रुवसन्धि नाम गरेका एक राजा थिए रे। ती ध्रुवसन्धिका दुई पत्नी थिए। जेठी पत्नीको नाम थियो मनोरमा, कान्छी पत्नीको नाम थियो लीलावती। जेठी पत्नीबाट एक पुत्र थियो जसको नाम थियो सुदर्शन। कान्छी पत्नी लीलावती जसको पुत्र थियो शत्रुजित। अब हेर्नुहोस् बडो सुन्दर छ। ध्रुवसन्धिका दुई पत्नी मनोरमा र लीलावती, दुवैबाट एक एक सन्तान छन्। अब यहाँ मनोरमा जो जेठी पत्नी थिइन् बडो धार्मिक थिइन्, धर्मात्मा थिइन्। कान्छी पत्नी पनि असल नै थिइन्, दुवै पति पत्नी मिलेरै बसेका थिए तिनैजना। तर अचानक के भयो, ध्रुवसन्धिलाई एक दिन शिकार खेल्न जान मन लाग्यो। अब हेर्नुहोस्, दिन आएपछि कसैको केही लाग्दैन भनेको यही हो। त्यो दिन आएपछि गर्नै म कहिल्यै नगरेको काम पनि गरौँ गरौँ लाग्छ। दिन आयो नि, दसैँ लाग्यो भने।
ध्रुवसन्धिलाई त्यो दिन के गर्न मन लागेछ, जङ्गलमा शिकार खेल्न मन लागेछ, उल्टै शिकार भएछन्। कसको? सिंहको। सिंहले मारिदियो, खाइदियो। हल्ला भयो कि महाराज ध्रुवसन्धिको मृत्यु भयो। अब यता दुई पत्नी, दुई पत्नीबाट दुई सन्तान, कसलाई राजा बनाउने भन्ने कुरामा झगडा हुन लाग्यो। किन? जेठी पत्नीको पुत्र पहिलो अधिकार छ, तब सुदर्शनलाई राजा बनाउने भन्ने हल्ला भएपछि कान्छी पत्नी जो थिइन् लीलावती, उनले आफ्नो पिता युधाजित नाम गरेका उनका पितालाई बोलाइछन्। पिताजी आउनुहोस् आउनुहोस्, अब त मेरो छोरालाई राजा बनाउनु पर्यो नि, आउनुहोस् है, मलाई सहयोग गर्नुहोस्। अब त त्यहाँ युद्धको माहौल सिर्जना भयो। त्यहाँ अनेक अनेक दैत्यहरू आउन लागे, कोही कोही अन्य देशबाट पनि आएर हमला गर्न लागे। अब हामी राजा बन्ने, हामी राजा बन्ने भन्न लागे। राजा नभएपछि के गर्ने? त्यतिकैमा हामी राजा बन्ने भन्दै आएका एक वीरसेन नाम गरेका, जसलाई युधाजितले परास्त गरेर मारेछन्। यो खबर थाहा पाउनुभयो मनोरमाले, जेठी पत्नीले, अब मेरो पुत्रलाई पनि यिनीहरूले बाँकी राख्नेवाला छैनन्, मेरो पुत्र सुदर्शन राजा भयो भने त बर्बाद हुन्छ भनेर तुरुन्तै आफ्नो पुत्र सुदर्शनलाई लिएर त्यहाँबाट भाग्नु भएछ। राति नै छोडेर, दरबार छोडेर हिँड्नु भएछ पुत्रलाई लिएर। जङ्गल जङ्गल भट्किँदै जाँदा एक भारद्वाज मुनिको आश्रममा पुग्नुभयो। भारद्वाज मुनिले आश्रय दिनुभयो, ठिक छ मेरो आश्रममा बस्नुहोस् भन्नुभयो। यता युधाजितले शत्रुजितलाई राजा बनाए। अब यता युधाजितलाई लाग्यो कि तिनीहरू भागे, कहीँ मरे होला, कहीँ जीवित छैनन् होला भन्ने लागेको थियो। जो जेठी पत्नी थिइन् मनोरमा, पुत्र सुदर्शन, तर पनि डर थियो। पछि थाहा पाए कि भारद्वाज मुनिको आश्रममा गएर बसेका छन् रे भनेर कसैले समाचार पुर्याइदिएछ। तब युधाजित चाहिँ के गरेछन्, अब म त्यो लीलावतीका पिता जो थिए उनी चाहिँ युद्ध गर्नको लागि आएछन् भारद्वाज मुनिको आश्रममा। भारद्वाज मुनिले भन्नुभएछ, चिन्ता नगर मनोरमा, सुदर्शनलाई केही हुँदैन, चिन्ता नगर है, युद्ध गर्न आए, म यिनलाई यसै पठाउँछु। अब हेर्नुहोस्, कोही शत्रु आयो भने नि सबभन्दा पहिले त उसको खुब प्रशंसा गरिदिनु, यदि उसलाई परास्त गर्नु छ भने, उसलाई आफ्नो बनाउनु छ भने। भारद्वाज मुनिले खुब प्रशंसा गर्नुभयो, महाराज तपाईँको त मैले कति नाम सुनेको, आउनुहोस् भोजन गरौँ भन्नुभयो, भोजन गराउन बसाउनु भयो। अब त्यति धेरै सैनिकहरू थिए, त्यतिमा यत्राजनालाई यति सानो कुटीबाट कसरी भोजन बनाएर खुवाउन सक्छन् होला भनेर चिन्ता लागिरहेको थियो युधाजितलाई। हामी यति धेरै छौँ, सैनिकहरू छन्, म छु, साथसाथमा यति धेरै हजारौँ हजार सैनिकहरूको मध्येमा यत्रो सानो कुटीबाट भोजन कति बनाएर ल्याउँछन् यिनले, यिनीसँग के होला र भिक्षामा आएको। तर अचम्म के भयो, 84 व्यञ्जन छ, सबलाई पुगिरहेछ, जे जे चाहियो, जे जे खान्छु भन्नु, जे जे माग्यो त्यो त्यो आइपुग्छ। छक्क परे, त आउँछ चाहिँ कहाँबाट त यो, जे माग्यो त्यो आइपुग्छ, यो खान मन लाग्यो मात्र भन्नुपर्छ, भित्रबाट बनेर आइहाल्छ। कसरी यो सम्भव भयो भनेर युधाजितले सोधेछन्। त भारद्वाज मुनिले भन्नुभएछ, मेरो घरमा एउटा गाई छिन् जसको नाम हो नन्दिनी। नन्दिनी नामकी एक गाई छिन्, ती गाई समक्ष गएर मैले जे माग्छु त्यही दिन्छन्, त्यस्तो गाई छ मसँग। तब युधाजितले भनेछन्, त्यसो भए एक काम गर्छु। के काम? म युद्ध गर्दिनँ, मैले मनोरमा र सुदर्शनलाई यसै छोडिदिन्छु, तर मलाई त्यो गाई मलाई चाहियो, यो शर्तमा छोड्छु। तब भारद्वाज मुनिले भन्नुभएछ, बडो दया लाग्यो, अब मनोरमाको त्यो सानो पुत्रको दया लागेछ। भन्नुभयो ठिक छ लानुस्, ए नन्दिनीलाई लानुस्। तब नन्दिनीलाई युधाजितले खुब तान्न लागे लिएर जानको लागि, तर नन्दिनी हल्लिँदै हल्लिँदैन, जान लान खुब प्रयत्न गर्छन् तर गाई जानै मान्दैन। अब हेर्नुहोस्, गाई यति चलाक हुन्छ नि हजुर। गौमाता कस कसको घरमा हुनुहुन्छ? हुनुहुन्छ कसैको घरमा गौमाता? हात उठाउनु त हेरौँ, कतिजनाको घरमा गौमाता हुनुहुँदो रहेछ, मलाई हेर्न मन लाग्यो। ओहो हो, धेरैजनाकोमा हुनुहुन्छ। बोल्नुहोस् गौमाता कि, जगत जननी आमा कि। गौमाता हेर्नुहोस्, यति चलाक गौमाताले घाँस खाएको ठाउँ हेर्नु त, गाईले घाँस खाएको ठाउँ हेर्नु अनि भैँसीले घाँस खाएको ठाउँ हेर्नु एकचोटि। भैँसीले घाँस खायो भने तल जरादेखि खाएको हुन्छ, गाईले घाँस खायो भने माथि माथि खाएको हुन्छ, तल अलिकति छोडेको हुन्छ, ताकि फेरि यो उम्रिन्छ र खानको लागि योग्य होस्। हेर्नुहोस् है, यति चलाक हुन्छ नि। त्यति मात्रै होइन, हजुरलाई लाग्छ नि गाईले गाईको दुध दुहुनुहुन्छ, बाछो पहिले लानुहुन्छ अनि एकछिन बाछोले खाएपछि अब दुध दिन्छ है यसले भनेर बाछो लगेर बाँधेर दुध दुहुनुहुन्छ र अलिकति दुध छोडिदिनुहुन्छ नि। गाई यति चलाक हुन्छ कि बाछोलाई पुग्ने दुध पहिले लुकाइसक्छ। गाई त्यति चलाक हुन्छ, बुझ्नुभयो नि, आफ्नो सन्तानको लागि पहिले दुध लुकाइसक्छ उसले। त्यति मात्रै कहाँ हो, गाई भैँसीको बथानमा बाछो उसको जुन बच्चो छ नि उसलाई छोडिदिनुहोस् त, पाडापाडी भन्नुहुन्छ नि होइन भैँसीको, त्यसलाई छोडिदिनुहोस् त बच्चोलाई, उसले खोजेको खोजै हुन्छ, भेटाउँदैन। तर गाईको हजारौँको भिडमा पनि गाईको बछडा छोडिदिनु, आमा भेटिहाल्छ। चलाख हुन्छ गाई। त्यही भएर त गाईको दुध खाँदा दिमाग तीक्ष्ण हुन्छ भनेको, दिमाग तीक्ष्ण हुन्छ। त्यही भएर गाईलाई गौ माता भनेको, आमाको स्थान दिएको। गाई हामीले पूजा गर्दा, हामीले कुनै पनि सानोभन्दा सानो पूजा गर्दा पनि पहिले गौदान गर्नुपर्छ। गाईको महत्त्व त्यति छ। घरमा बच्चो जन्मियो, घर शुद्ध गर्न पर्यो भने पनि गाईकै गौत चाहिन्छ। घरमा कोही मर्यो, अब घर शुद्ध गर्नु पर्यो भने पनि गाईकै गौत चाहिन्छ। हेर्नुहोस् है, जन्मिँदा पनि चाहियो, मर्दा पनि चाहियो। र गाईको दुध पनि काम लाग्छ, दही पनि चाहिन्छ, घिउ पनि चाहिन्छ, माखन पनि चाहिन्छ, छाछ पनि चाहिन्छ, गाईको गोबर पनि चाहिन्छ, गौत पनि चाहिन्छ। ल हेर्नु त, केही पनि बाहिर खेर जानेवाला छैन। त्यही भएर गौ माता, गाई जसको पूजन गर्दा 33 कोटी देवताको पूजनको फल मिल्छ गौ माताको पूजनले। त्यही भएर गाईको पूजन गर्नु, घरमा गाई राख्नुभयो भने वास्तु नमिलेको घर पनि वास्तु मिल्छ भनेको छ। गौ माताले श्वास लिँदा नि अक्सिजन लिन्छन् र छोड्दा पनि 80% अक्सिजन छोड्छिन्। त्यही भएर त मर्ने बेलामा बैतरणी गर्न पनि गाई लिएर आउँछन्, किन? श्वास राम्ररी जाओस्। तुलसीको मुठमा निकाल्छन्, किन? श्वास राम्ररी फेरोस्, यसलाई कष्ट नहोस्। हाम्रो ऋषिमुनिहरू बडो विद्वान थिए हजुर। त्यही विद्वान भएको भएर हेर्नुहोस् त, यस्ता यस्ता कुरा, यस्ता यस्ता कार्य पत्ता लगाएका रहेछ। गौमाता जसले सूर्यबाट आउने विकिरणलाई तानेर आफ्नो त्यो जुरोमा, जुरो बुझ्नुहुन्छ नि, गाईको जुरो कहाँ हुन्छ? ढाडमा हुन्छ नि माथि, त्यहाँ पिठ्युमा जो हुन्छ त्यो जुरोमा उसले नराम्रो विकिरणलाई खिचेर राख्छ गाईले। र गौमाता यस्ती माता हुन् जसको दुध पनि अमृत मानिन्छ। पञ्चामृत बनाउनु पर्यो, गाईकै दुध चाहिन्छ। शङ्करजीलाई चढाउनु पर्यो, गाईकै दुध चाहिन्छ। गौमाता जसको पूजन जो जन्मिँदा र मर्दा चाहिने गौमूत्र क्यान्सरको औषधि मानिन्छ। जसले नित्य गौमूत्र पान गर्छ, थोरै गौमूत्र, एक बिरको मात्रै पनि गौमूत्र दिनै पछि खान्छ भने त्यो क्यान्सरको औषधि, निको हुने औषधि खाएको रे। आज क्यान्सरको औषधि भनेर गौमूत्रलाई मानिन्छ। हेर्नुहोस् त, निकै नहुने घाउमा पनि गौमूत्रले धुन लाग्नुभयो भने त्यो निको हुन लाग्छ। त्यति धेरै औषधि छ। बारीमा खेतमा किरा पर्न लाग्यो भने एक बाल्टी पानीमा दुई बिरको मात्रै गौमूत्र मिलाइदिएर घोलेर त्यहाँ छरिदिनु भने पनि सब किरा भाग्छ। त्यति धेरै औषधीय गुण छ। त्यही भएर गाई जगत जननी आमा हुन्, आमाको स्थान राखेको छ, गौ माता भन्छौँ हामी। त्यही गौमाताको सेवा गर्न आउने भएको भएर भगवानको नाम पनि गोपाल भयो, गौको पालन गर्ने गोपाल। यहाँ कतिजना भन्नुहुन्छ नि गोर्खा, हामी त गोर्खा भन्नुहुन्छ कतिजनाले, मैले सुनेको छु। त्यो गौको रक्षा गर्ने भएर गोर्खा, गौमाताको पूजन गर्ने, गौको रक्षा गर्ने, गौ रक्षा गौ रक्षा भन्दा भन्दै गोर्खा। त्यही भएर म हजुरहरूलाई यही भन्छु कि गाईको खुब सेवा गर्नुहोस् है।
अनि हामीले त आमा भन्न सिकेकै गाईबाट हो नि। त्यो गाईको बच्चोले नि आमालाई बोलाएको सुन्नु त एकचोटि आमा भन्छ, खुब प्रेमले भन्छ। त्यो बच्चोले कराएको एकचोटि सुन्नु, प्रेमले आमा भनेर बोलाउँछ, आमा भन्छ उसले खुब प्रेमसँग। जसरी हामीले आमा भन्छौँ नि आमालाई, त्यो भाव। अनि गाईले छ नि हजुरको पीडा बुझ्छ। गौमाताको छेउमा गएर पीडा सुनाउनु उसले बुझ्छ हजुर। कहिलेकाहीँ याद गर्नुहोस् त, आँखाबाट आँसु झरिरहेछ, हजुरको पीडालाई पनि बुझ्छ। त्यही भएर गाई आमा हुन्, जगतजननी आमा, जो गौमाता कलियुगमा पनि हामी दर्शन गर्न पाउँदैछौँ, यो हाम्रो सौभाग्य हो। भगवान त त्यसकै गाई सेवा गर्न आउनुहुन्थ्यो। त यहाँ आज नन्दिनी जो गौमाता हुनुहुन्छ जान मान्नु भएन। जान नमानेपछि तब महाराज युधाजितले भारद्वाज मुनिसँग क्षमा मागे, मैले गाई लान सकिनँ, तपाईँ नै पाल्नुहोस्, तपाईँ नै राख्नुहोस् भनेर फर्किएछ। यता मनोरमाका पुत्र सुदर्शनलाई अब गुरु भारद्वाजले यहाँ के गर्नुहुन्छ, यज्ञोपवीत संस्कार गराउनुहुन्छ। यज्ञोपवीत भनेको बुझ्नुभयो? व्रतबन्ध गराउनुहुन्छ। म अब एउटा कुरा सोध्छु है हजुरहरूलाई। बुवा आमाले कति धेरै खर्च गरेर व्रतबन्ध गरिदिनुहुन्छ, जनै लगाइदिनुहुन्छ, छोराले भोलिपल्टदेखि फालिहाल्छ। गायत्री मन्त्र जो दिनुहुन्छ नि, त्यो गायत्री जाप सबैले गर्नु। अनि आमाहरूले पनि गायत्री जाप गर्नुपर्छ, लक्ष्मी गायत्री। बुवाहरूले त व्रतबन्धको दिन मन्त्र पाएर पनि जाप गर्नुहुन्न, आमाहरूले त कतिले मन्त्रै सुन्न पाउनु भएको छैन होला यहाँ। एकचोटि भन्नु राधे राधे, प्रेमले भन्नु राधे राधे। बुवाहरूले त मन्त्र पाएर पनि मन्त्रलाई सुन्नु पो सक्यो। म त भन्छु नित्य जाप गर्नको लागि दिएको हो नि गुरुले, हो कि होइन? कमसेकम एक माला त जाप गर्नु, त्यो जाप गर्नलाई मन्त्र लिएको हो नि हजुरहरूले। आमाहरूले पनि, सब आमाहरूलाई म यही अनुरोध गर्छु, कमसेकम एउटा गुरु मानेर कसैसँग गुरु मन्त्र लिनु, लक्ष्मी गायत्री लिनु, लक्ष्मी गायत्री र नित्य जाप गर्नु, एक माला भए पनि जाप गर्नु। सबैले, हर स्त्रीले, सबैले जाप गर्नुपर्छ हजुर। किन मन्त्र, एक त मन्त्र जीवनमा होस् कमसेकम, हो कि होइन हजुर भन्नु त? एकै मन्त्र पनि छैन अहिलेसम्म भने के उपलब्धि भयो? जसको जीवनमा गुरु छैन उसको जीवन त सुरु नै छैन रे। एकचोटि राधे राधे भनौँ त हजुर। त्यही भएर समय छ, कमसेकम लक्ष्मी गायत्री भए पनि जाप गर्नु, लिनु, गुरु मन्त्र लिनु, धारण गर्नु। र यहाँ यसरी आज मन्त्र प्रदान गर्नुभयो। तब मुनिले के गर्नुभयो, उपनयन संस्कार पश्चात उहाँले के गर्नुभएछ त, देवीको बीज मन्त्र दिनुभयो, क्लिम भनेर। क्लिम सबैले भन्नु त एकचोटि, क्लिम। यो क्लिम मन्त्र प्रदान गर्नुभयो। क्लिम मन्त्र जाप गर्न लागेपछि जब यो करोडौँ जाप पुग्यो तब त सिद्धता प्राप्त हुन लाग्यो, बोलेको कुरा पुग्न लाग्यो, शक्ति प्राप्त भयो, हर काममा सफलता हुन लाग्यो सुदर्शनको। उनको चर्चा परिचर्चा संसारभरि फैलियो। तब सुदर्शनको चर्चा सुनेर काशीराजकी पुत्री थिइन् शशिकला। शशिकलाले विचार गरेछन्, अब म बिहे गर्छु त सुदर्शनसँग, मनमनै भनिछन्, सङ्कल्प लिछन्, विवाह गर्छु त तिनै सुदर्शनसँग, मनोरमाका पुत्र। खुब चर्चा परिचर्चा, विद्वान छन् रे तिनी त। तर यता शशिकलाका पिता जो काशीराजले के गरेछन् त, आफ्नी पुत्रीको विवाहको लागि धेरै राजकुमारहरूको आह्वान गरेछन्। जो बलशाली छ, जो शक्तिशाली छ, जो विद्वान छ, उसलाई म मेरी छोरी दिन्छु, युद्धमा जो जित्न सक्छ लाउनुहोस् आउनुहोस् भनेर सबलाई बोलाएछ। भएभरका राजा महाराज राजकुमार सब आएछन् काशीराज कहाँ। यता शशिकलाले भनेछन्, पिताजी मैले त मेरो मनले मेरो हृदयले सुदर्शनलाई पति मानिसकेँ, त्यही भएर मेरो बिहे अरू कसैसँग नगराइदिनुहोस्, बिन्ती छ, बिहे गर्छु त केवल सुदर्शनसँग। अब के गरौँ, छोरीले अरूसँग विवाह गर्लिन् भनेर बोलाएँ, यति धेरै राजा राजकुमार सबलाई पुकारे, पुत्री भन्छन् होइन होइन, विवाह त म गर्छु सुदर्शनसँगै।
त्यसमै के गर्ने त, रातारात विवाह गरेर पठाउन लाग्नुभयो। यता हल्ला भएछ, उनले त छोरीको बिहे गरेर पठाउन लागेको छन् अरे, भित्रभित्रै हल्ला भयो। सब अब युद्धको लागि तयार भए। यता तुरुन्तै युधाजित जो थिए, युधाजितले पनि आफ्नो नाति जो लीलावतीका पुत्र शत्रुजितसँग विवाह गराउँछु भनेर युधाजित पनि गएका थिए। युद्ध भयङ्कर युद्ध भयो। यता शत्रुजितको, युधाजितको सबको मृत्यु भयो। जब सबैले थाहा पाए तब तुरुन्तै यता शशिकला र सुदर्शनको जो गुप्त विवाहको खबर सुने पश्चात र यता युद्धको कार्य देखेपछि काशीराजले देवीको आराधना गर्न लाग्छन्। नमो देव्यै जगदात्रै शिवायै सततं नमः। दुर्गायै भगवत्यै ते कामदायै नमो नमः। परम्बा भगवतीको खुब आराधना गर्न लागे। अब काशीराज बडो डराए, भयङ्कर स्थिति, तर परम्बा भगवतीको कृपाले सब युद्ध शान्त गराइदिनु भयो र उनै सुदर्शन र शशिकला जसलाई राज्यको राजा बनाइदिनु भयो। जुन राज्य छोडेर भागेर, जुन राज्य छोडेर ध्रुवसन्धि जो पिता थिए सुदर्शनका, जो ध्रुवसन्धिको मृत्यु पश्चात आज लीलावतीका पिता युधाजित र शत्रुजितको कारणले भाग्नु परेको थियो, फेरि त्यही राज्यमा आएर सुदर्शनले आफ्नी पत्नी लीलावतीको साथमा राज्य गर्न लाग्छन्। बोल्नुहोस् जगत जननी आमा की
जय हो।
अब आफ्नो माताजीको आदेशमा यता अर्की कान्छी आमा लीलावती माताको आदेशमा श्रीमद देवी भागवत कथाको आयोजना गर्छन्, ताकि मेरो पिताजीको कल्याण होस्, मेरा भाइहरूको कल्याण होस्, सबैको कल्याण होस्, सबै पितृहरू उद्धार हुन् भनेर श्रीमद देवी भागवत कथाको आयोजना गर्नुहुन्छ। र पछि सुदर्शनले आफ्नो राज्यमा विशाल परम्बा भगवती जगत जननीको मन्दिर निर्माण गर्नुहुन्छ। त्यहाँ मात्रै गर्नुहुन्न, जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ मन्दिर निर्माण गर्नुहुन्छ र यो धरतीमा पनि परम सुख, परलोकको पनि मणिदीप धामको आनन्द प्राप्त गर्ने मार्ग निर्माण गर्नुहुन्छ। यसरी कथा श्रवण गराउनुभयो व्यासजीले र भन्नुभयो जन्मेजयलाई, जन्मेजय श्रीमद देवी भागवत भनेको पितृको पनि उद्धार गर्ने सक्ने सामर्थ्य भएको, हारलाई पनि जितमा परिणत गर्ने सामर्थ्य भएको, असत्यमाथि सत्यको विजय गराउन सक्ने सामर्थ्य भएको यो सुन्दर ग्रन्थ हो। देवीको बीज मन्त्रले शक्ति प्राप्त हुन्छ, विद्या आनन्द सब प्राप्त हुन्छ। आज जगत जननी आमालाई यहाँ पुकार गर्दै भन्नुहुन्छ र कसरी पूजा गर्नुपर्छ भनेर यहाँ वर्णन गर्नुहुन्छ। नवरात्रहरू चारवटा छन् रे। चार नवरात्र मध्ये दुई नवरात्र चाहिँ विशेष मानिन्छ रे। एउटा चैत्रको नवरात्र, अर्को असोजको नवरात्र। हजुरहरू नवरात्रिको व्रत राख्नुहुन्छ? राख्नुहुन्छ सबैले? जसले राख्नुहुन्न उहाँहरूलाई म भन्छु, यहाँ सुन्नुहोस् है। सबै सबै व्रतमा जसले नवरात्रको व्रत राख्छ नि, यो संसारमा यहाँ वर्णन गरेको छ, सुन्नु है। यो संसारमा जति प्रकारको व्रत छ, दान छ, ती सबै नवरात्रि तुल्य छैनन् अरे। नवरात्रिको व्रत जसले गर्छ उसले पुनर्जन्म लिनु पर्दैन अरे नवरात्रिको व्रत बस्ने व्यक्तिले। र कुनै रोग धन कमी हुने छैन यो जीवनमा र विभिन्न सङ्कट भोग्न पर्दैन। भगवान रामले पनि यो नवरात्रको व्रत राख्नुभयो अरे। र नवरात्रिको व्रत मानि हजुर विधि यहाँ बताइएको छ कसरी नवरात्रिको व्रत राख्नु रे भने 16 हात अग्लो स्तम्भ, ध्वजा पताका भएको स्तम्भ खडा गर्नु, 16 हात अग्लो। त्यसपछि सुन्दर वेदीहरू बनाउनु, विभिन्न रङ्गले निर्माण गर्नु, वेद पारङ्गत पण्डितहरू स्थापित गर्नु र पूजन गर्नु, मातालाई वस्त्र अलङ्कारले सजाउने पूजा गर्ने गर्नु र देवीको पाठ गर्नु। देवीको पाठ गर्दा 9, 5, 3 या 1 ब्राह्मण वरण गरेर आरम्भ गर्नु। र नवरात्रमा 9 कन्याको पूजा गर्नुहुन्छ हजुरहरू? गर्नुहुन्छ?
अब कसरी गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर देवी भागवतमा लेखेको कुरा बताउँछु है म। नवरात्रिमा 9 कन्याको पूजा गर्दा कसरी गर्नु रे भने पहिलो दिन 2 वर्षकी कन्याको पूजा गर्नु रे। कति वर्षकी? सुन्नु है। दोस्रो दिन 3 वर्षकी कन्याको पूजा गर्नु रे। चौथो दिन, तेस्रो दिन 4 वर्षकी, चौथो दिन 5 वर्षकी, छैठौँ दिन 7 वर्षकी, सातौँ दिन 8 वर्षकी, आठौँ दिन 9 वर्षकी र 9 दिनमा 10 वर्षकी कन्याको पूजा गर्नु। त्यो पनि रजस्वला नभएका कन्याको पूजा गर्नु। बुझ्नुभयो नि? यसरी वर्णन गरेको छ। अब कतिजनाले नवमीकै दिन 9 कन्या राखेर पनि पूजा गर्ने चलन छ, तर यहाँ विधिवत रूपमा चाहिँ यही बताइएको छ। म जे बताएको छ, जे लेखेको छ त्यही बताउँछु है। हजुरहरू गर्ने हजुरहरूको आफ्नो हिसाबले गर्नुहोला, तर यहाँ वर्णन गरेको छ पहिलो दिन 2 वर्षकी कन्या, 2 वर्षदेखि 10 वर्षका कन्याको पूजन हुँदो रहेछ। बुझ्नुभयो नि? र यदि 10 वर्षको कन्यामा पनि कोही कोही कन्या जो रजस्वला भएका छन् भने तिनको पूजन हुँदैन रहेछ, नभएका कन्याको पूजन गर्नु भनेको छ। र यसरी नवदुर्गा भगवतीलाई साक्षात देवी मानेर, ती कन्यालाई पनि साक्षात परम्बा भगवती मानेर वस्त्र, अलंकार, चरण पादुका, छत्री, आसन सब दान गर्नु, दक्षिणा र भोजन गराएर तृप्त गराउनु, स्वयं साक्षात चरण प्रक्षालन गरिकन पान गर्नु। यसरी जगत जननी माताको यहाँ पूजन विधि वर्णन गरिएको छ। बोलो जगत जननी आमा की, आजको आनन्द की, श्रीमद देवी भागवत महापुराण की, भक्त भगवान की।
जय। जय। जय हो।
जगतजननी आमाको आशीर्वाद भयो भने हजुर यो संसारमा छ नि जुन काम अब हुँदैन, यो काम बन्दैन, अब यहाँ मेरो हार हुन्छ भन्ने लाग्छ भने पनि विजय गराउन सक्नुहुन्छ अरे। किन शक्ति प्रदायनी हो नि जगतजननी आमाको कृपा नभइकन भन्नुभएको छ त माताले, भगवान नारायणले पनि पालन गर्न सक्नुहुन्न, भित्र म शक्ति स्वरूप बसेको छु। भगवान शङ्कर पनि संहार गर्न सक्नुहुन्न जो शक्ति प्रदायनी छु। स्वयं भगवान, स्वयं परम्बा भगवतीले यहाँ वर्णन गर्नुभएको छ। त्यही भएर सब मिलके बजाओ ताली, मेरी मैया करेगी रखवाली।
सब मिलके बजाओ ताली, मेरी मैया करेगी रखवाली।
सबैले मिठो ताली बजाउँदै, सब मिलके बजाओ ताली, मेरी मैया करेगी रखवाली।
सब मिलके बजाओ ताली, मेरी मैया करेगी रखवाली।
ताली बजाउँदै जय हो।
यहाँ ब्रह्मा भी है, यहाँ विष्णु भी है।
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 यहाँ भोले बाबा बलशाली, मेरी मैया करेगी रखवाली।
यहाँ भोले बाबा बलशाली, मेरी मैया करेगी रखवाली।
सब मिलके बजाओ ताली, मेरी मैया करेगी रखवाली।
सब मिलके बजाओ ताली, मेरी मैया करेगी रखवाली।
जय माता दी। सबैले दुई हात माथि गरेर मिठो ताली सेवा गर्दै।
हरि बोल।
माँ को ऐसे सजाओ जैसे कोई न सजा,
माँ को ऐसे सजाओ जैसे कोई न सजा,
माँ को ऐसे सजाओ जैसे कोई न सजा।
माँ को ऐसे सजाओ जैसे कोई न सजा।
माँ को चुनरी ओढ़ा दो लाल बाली, मेरी मैया करेगी रखवाली।
माँ को चुनर उड़ाओ लाल वाली, मेरी मैया करेगी रखवाली।
सब मिलके बजाओ ताली, मेरी मैया करेगी रखवाली।
सब मिलके बजाओ ताली, मेरी मैया करेगी रखवाली।
जय माता दी।
जय हो।
सबैले मिठो ताली सेवा गर्दै। माँ ने तन भी दिया, माँ ने मन भी दिया,
माँ ने तन भी दिया, माँ ने मन भी दिया,
माँ ने तन भी दिया, माँ ने मन भी दिया।
माँ ने तन भी दिया, माँ ने मन भी दिया।
माँ ने किस्मत जगा दी हमारी, मेरी मैया करेगी रखवाली।
माँ ने किस्मत जगा दी हमारी, मेरी मैया करेगी रखवाली।
सब मिलके बजाओ ताली, मेरी मैया करेगी रखवाली।
सब मिलके बजाओ ताली, मेरी मैया करेगी रखवाली।
मेरी मैया करेगी रखवाली,
मेरी मैया करेगी रखवाली।
मेरी मैया भगवती माता की जगत जननी आमा की
जय हो, जय हो।
त्यसरी जन्मेजयलाई व्यासजीले सम्पूर्ण वृत्तान्त बताउनुहुन्छ र अगाडि भन्नुहुन्छ कि भगवान रामले पनि नवरात्रिको व्रत राख्नुभएछ। भगवान रामले पनि, अब भगवानले पनि व्रत राख्नुभयो भने नवरात्रिको व्रत कस्तो पावन पवित्र होला, जसको प्रतापले भगवान राममाथि कसरी कृपा वर्ष्यो त? नवरात्रिको व्रत किन राख्नु पर्यो? आउनुहोस् अब रामचरित्रमा हामी प्रवेश गर्दैछौँ। पूर्वकालमा महाराज दशरथ जो सूर्यवंशी राजा हुनुहुन्थ्यो, अत्यन्त कर्तव्यनिष्ठ, अयोध्यामा राज्य गर्नुहुन्थ्यो। अब महाराज दशरथ जसका तीन पत्नी थिए, कौशल्या, कैकेयी, सुमित्रा। तर तीन पत्नी भए पनि सन्तान थिएन। तब सन्तान नभएपछि अब के गर्ने? पुत्र कामेष्टि यज्ञ गर्नुभयो, खुब विशाल यज्ञ लाउनुभयो। तब घरमा तीन रानीबाट चार सन्तानको प्राप्ति भयो। माता कौशल्याको गर्भबाट भगवान स्वयं श्री नारायण स्वरूप प्रभु श्री रामचन्द्र प्रभुको आगमन भयो। माता सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्नको जन्म भयो र माता कैकेयीको गर्भबाट भरतजी महाराजको जन्म भयो। चार पुत्रहरूको आगमन भयो। अयोध्या धाम बडो उल्लासमय भयो। अब भगवानको आगमन छ, अयोध्यावासी बडो प्रसन्न छन्। चार चार पुत्र प्राप्ति भयो। बढ्दै गए, गुरुकुलमा गएर चार दाजुभाइले विद्या आर्जन गर्छन्। फर्केर आउनु भएपछि गुरु विश्वामित्र आउनुभएछ। त्यति बेला भरतजी र शत्रुघ्न मामा घर जानुभएको थियो। त्यही बेला श्री राम र लक्ष्मण घरमा हुनुहुन्छ। आएर गुरु विश्वामित्रले भन्नुभयो, मैले जब जब यज्ञ गर्छु नि आकाशबाट मांस वृष्टि गराइदिन्छन् दैत्यहरूले। अब म पवित्र यज्ञमा होम होमादि गर्न बस्छु, आकाशबाट मांस वृष्टि गराइदिएपछि, खाएको अन्न जुठो अन्न वृष्टि गराएपछि कसरी शुद्ध हुन्छ? म यज्ञलाई कसरी पूर्ण गरौँ? त्यही भएर म रामलाई लिन आएको हो भन्नुहुन्छ गुरु विश्वामित्र। अब महाराज दशरथ भन्नुहुन्छ, राम बिना त मेरो एकछिन पनि प्राण रहँदैन, कसरी दिएर पठाउँ? त्यही पनि ठिकै छ, यज्ञ पूर्ण गर्न त मैले पठाउनै पर्छ। तब पुत्र राम र लक्ष्मणलाई गुरु विश्वामित्रको साथ दिएर पठाउनु भयो। अगाडि जब जानुभयो, मार्गमा ताडकाको उद्धार गर्नु, मारिच सुबाहु सबको उद्धार गर्दै त्यो मारिच नाम गरेको जो दैत्य थियो नि, त्यो दैत्यलाई चाहिँ भगवान्ले बाटोमा जाँदा जाँदा मार्नु भएन। किन मार्नु भएन? त्यो मारिच नै पछि सुनको मृग बनेर आउँछ। भगवान्ले तीर नभएको बाण यसरी हानिदिनु भयो कि गएर समुद्रमा खसालिदिनु भयो। त्यहाँदेखि प्रहार गरेको मारिचलाई सिधै गएर समुद्रमा खसालिदिनु भयो, जसलाई रावणले संरक्षण गरेर राख्यो, पछि चाहिन्छ भनेर। अब यहाँ यसरी उद्धार गर्नुहुन्छ र यज्ञ पूर्ण गराइदिनु भयो र गुरु विश्वामित्रको साथमा राम र लक्ष्मणजी जनकपुर धाम प्रवेश गर्नुहुन्छ। जाँदै गर्दा बाटोमा एउटा अचम्मको दृश्य देख्नुहुन्छ। बडो सुन्दर कथा छ है यो। एकपटक भन्नु त जय श्री राम, अझ प्रेमले भन्नु जय श्री राम, भक्तिले भन्नु जय श्री राम। अब भगवान श्री रामचन्द्र प्रभु जाँदै हुनुहुन्थ्यो, एक ठाउँमा अचम्मको दृश्य के देख्नुहुन्छ? एउटा असाध्यै पुरानो झोपडी छ, सबै भत्किसकेको झोपडी, उजाड बन्जर भूमि छ। तर त्यो बन्जर भूमिमा पनि एउटा पत्थर छ, त्यो पत्थरको छेउमा हरियो तुलसीको वृक्ष छ। तब त्यो पत्थरलाई देखाएर भन्नुभएछ प्रभु श्री रामले, यो पत्थर कहाँबाट आयो अनि यो पत्थरको छेउमा यो हरियो तुलसी कहाँबाट आइन्?
मलाई लाग्छ कि यो बन्जर भूमि कोही ऋषि बस्ने स्थान थियो। तब गुरु विश्वामित्रले भन्नुभयो, यो गौतम नाम गरेका एक ऋषि बस्दथे यहाँ, गौतम ऋषि। गौतम ऋषिकी एक पत्नी थिइन् जसको नाम थियो अहिल्या। के थियो रे हजुर? भरे गुरुले प्रश्न सोध्नुहुन्छ नि, याद गर्दै जानु नि फेरि सबै। अहिल्या नाम गरेकी पत्नी थिइन्। तर अहिल्या यति धेरै सुन्दरी थिइन् कि हेर्नु, सुन्दरी धेरै धेरै अति सर्वत्र वर्जयत। अहिल्या यति सुन्दरी थिइन् कि इन्द्रलाई विवाह गर्ने इच्छा थियो अहिल्यासँग, तर अहिल्याका पिताले गौतम ऋषिसँग विवाह गराइदिनु भयो। तब एक दिन गौतम ऋषि स्नान गर्न भनेर नदीमा गएको बेला इन्द्रले गौतम ऋषिको भेष धारण गरेर अहिल्याको कक्षमा प्रवेश गर्यो। अब अहिल्याको कक्षमा प्रवेश त गर्यो, तर उसलाई डर भयो, भय भयो, मैले गल्ती गर्दैछु भन्ने एहसास उसलाई भयो र फर्किएर आउन लाग्यो। म फर्किन्छु, म जान्छु भनेर निस्केर जाँदै थियो, गौतम ऋषिले टपक्कै देखिहाल्नु भएछ। अब गौतम ऋषिलाई के लाग्यो, ए म नभएको बेला अर्को पुरुष आउँदो रहेछ यसको कक्षमा, त्यही भएर म यसलाई श्राप दिन्छु, अहिल्या तैँले पत्थर बनेर बस्न परोस् भनेर श्राप दिनु। तर अहिल्याको कहीँ गल्ती थिएन, त्यही भएर अहिल्याले पत्थरमा पनि भगवान रामचन्द्रको स्मरण गरिन्। प्रभु श्री राम, जसले रामको उच्चारण गर्यो छेउमा तुलसी माता दासी बनेर बस्दिनु भयो, छेउमा भक्ति महारानी। तब भगवान त्यही बाटो जब जाँदै हुनुहुन्थ्यो, भगवानले सोच्नुभयो अब अहिल्याको उद्धार गर्ने समय आयो। भगवानको चरणले जब त्यो पत्थरलाई स्पर्श भयो, साक्षात श्री लक्ष्मी स्वरूप अहिल्या माता प्रकट भएर भगवान रामचन्द्रलाई दर्शन गर्न लागिन्। बोल्नु श्री रामचन्द्र भगवान की, मर्यादा पुरुषोत्तम राम प्रभु की।
जय हो, जय हो।
आज भगवान रामले अहिल्यालाई कल्याण गरेर आशीर्वाद दिएर धाम पठाइदिनु। त्यहाँबाट प्रभु श्री राम जनकपुर धाम प्रवेश गर्नुभयो। जनकपुरका राजा जनकले संकल्प लिनुभएको छ। कस्तो संकल्प? आफ्नै पुत्री सीता, सीताको विवाह म त्यो व्यक्तिसँग गराउँछु जसले यो शिवधनुष उठाउन सकोस्। अब त्यो शिवधनुष यस्तो धनुष थियो नि, कसैले हल्लाउन पनि सक्दैन थियो, तर सीता माता देब्रे हातले उठाएर दाहिने हातले भुइँ सफा गरिदिनुहुन्थ्यो। त्यस्तो धनुष, त्यो धनुषलाई जसले उठाउन सक्छ, ताँत लाउन सक्छ, त्यससँग मेरो पुत्रीको विवाह हुन्छ भनेर संकल्प लिनुभएको थियो। तर कोही पनि सामर्थ्यवान कोही आएनन्। त्यो दिन पनि भारी सभा छ। श्री लक्ष्मणजी रामजी प्रभु विश्वामित्र गुरुको साथमा पुग्नुभयो भारी सभामा। सबैले धनुष उठाउन खोजे, कसैले सकेनन्। अन्तमा जनक महाराज उठेर भन्नुभयो, क्षत्रियहरूको कमी भएछ जसले एउटा धनुष उठाउन सकेन। अब लक्ष्मणजी हुनुहुन्छ शेष नागको रूप, शेष नागको स्वरूपमा रिसा हुनुहुन्छ, जुरुक्कै उठेर भन्नुभयो, अरे जनक महाराज, मेरो प्रभु श्री रामको आदेश भयो भने यो धनुष त के, यो पृथ्वीलाई पनि उठाइदिन्छु म, एक क्षण पनि लाग्दैन मलाई। तर उहाँको शब्द सुन्नु है कति सुन्दर छ, शब्द कस्तो छ। उहाँले भन्नु भएन नि म उठाउन सक्छु, उहाँले के भन्नुभयो? प्रभु श्री रामको आदेश भयो भने, कृपा भयो भने। हेर्नुहोस् शब्द कस्तो छ, भगवानको कृपा भयो भने म जे पनि गर्न सक्छु, यो पृथ्वी त मेरो लागि तोरीको दाना जस्तो हो। जब लक्ष्मणजीले यसरी बोल्नुभयो तब गुरुदेवले शान्त शान्त लक्ष्मण शान्त भएर बस, यो काम तिम्रो दाजुलाई गर्न देऊ। तब प्रभु श्री रामले गुरुदेवको आदेश लिनुभयो, गएर धनुषलाई प्रणाम गर्नुभयो, शङ्करजीलाई स्मरण गरेर तीनचोटि धनुषको प्रदक्षिणा गर्नुभयो। तब भगवानलाई स्मरण गरेर धनुष उठाएर ताँत लाउँछु भन्दा धनुष तीन टुक्रा भएर भुइँमा पछारिन बजारिन लाग्छ। बोल्नु सीताराम भगवान की। तब त्यो धनुष जब भुइँमा खस्यो तब त त्रिलोकमा भूकम्प आयो। ध्यान गरेर बसेका परशुरामजी महाराजको ध्यान भङ्ग भयो, दौडेर आउनुभयो। परशुरामजी महाराजको अब रूप कस्तो छ? शरीरमा वस्त्र लाउनु भएछ बागम्बर, बागम्बर वस्त्र छ शरीरमा, एक हातमा धनुष छ, अर्को हातमा खुर्पा छ।
अब हेर्नुहोस् परशुरामजी कस्तो हुनुहुन्छ सुन्नु है। परशुरामजीको चरित्र अलिकति भनिहाल्छु म, हुन त देवी भागवतमा त छैन तर म सुनाइहाल्छु अलिकति। परशुरामजीको चरित्र कस्तो छ हेर्नुहोस्। परशुरामजीका पिता बडो विद्वान हुनुहुन्थ्यो, होम होमादि यज्ञ अनुष्ठान गर्ने। माताजीलाई भन्नुभएछ पत्नीलाई, जाऊ गएर नदीबाट शुद्ध जल लिएर आऊ भनेर पठाउनु भएको। नदीमा त कोही स्त्री पुरुषहरू क्रीडा गर्दै रहेछन्। तब त्यो देखेपछि हेरेर बस्नुभएछ उहाँकी पत्नीले। निकै बेरसम्म अलमल भयो, पानी ल्याउन जल ल्याउन विलम्ब भएछ, यता यज्ञ गर्नलाई ढिलो भइसक्यो, पत्नीले जल ल्याएनन्, क्रोधित हुनुभएछ। जब पत्नी आइन् तब सोध्नुभयो किन ढिलो आयो भन्दा पत्नीले उत्तर दिन सक्नु भएन। अन्तर्दृष्टिले हेर्दा त ओहो अरूले क्रीडा गरेको हेरेर बसिछ यसले, बडो जोडसँग क्रोध आयो। तब परशुरामका तीनजना दाजुहरू थिए परशुरामजीका, ती तीन दाजुहरूलाई भन्नुभएछ, पहिले त जेठोलाई भन्नुभएछ जाऊ तिम्री आमाको शिर छेदन गर्दै। क्रोधित भएर भन्नुभयो। जेठा दाजुले मानेनन्। माइलालाई भन्नुभयो, माइलाले पनि मानेनन्। साइलालाई भन्नुभयो, साइलाले पनि मानेनन्। आमाको शिरमा छेदन गर्छु भनेछन्। परशुरामलाई भन्नुभयो, जुरुक्क उठ्नुभयो, शिर छेदन गर्दैन। पिताजीले भन्नुभयो स्याबास, माग वरदान माग, तिमीलाई म के वरदान दिउँ? परशुराम भन्नुहुन्छ यदि वरदान दिनुहुन्छ भने मेरी आमाको प्राण दिनुहोस्, मलाई मेरी आमाको प्राण चाहिन्छ। हेर्नुहोस् कस्तो वचन थियो, पिताको वचन पनि राख्नुभयो। अब भन्नुहुन्छ कि मेरी आमाको मलाई प्राण दिनुहोस्, अब मलाई वरदान दिनुहोस्। अब तुरुन्तै प्राणदान गरिदिनु भयो। यस्ता परशुरामजी महाराज जो 17 पटक क्षत्रियहरूलाई यो धरतीबाट म सकाउँछु भनेर युद्ध गरेर परास्त गर्न सक्ने सामर्थ्यवान, जो साक्षात शङ्करजीको स्वरूप हुनुहुन्छ परशुरामजी। अब यति रिसा हुनुहुन्थ्यो, आएर लक्ष्मणजीसँग भन्न लाग्नुभयो। लक्ष्मणजी र परशुरामजीको भनाभन हुन्छ यहाँ। तर जब साक्षात चतुर्बाहु नारायणको स्वरूप दर्शन गर्नुभयो राम प्रभुमा, तब क्षमा मागेर परशुरामजी जानुहुन्छ र सीताराम भगवानको धुमधामसँग यहाँ विवाह हुन्छ। स्वयं अब भगवान रामचन्द्र प्रभु, लक्ष्मणजी, गुरु विश्वामित्र हुनुहुन्छ कहाँ? जनकपुरमा। विवाहको निर्णय भएपछि पत्रिका, त्यतिखेर पत्र पठाउने चलन थियो, हो कि होइन हजुर? हो नि, त्यो समय त पत्र पठाउँथे। त पत्र पठाइयो अयोध्या धाममा। अयोध्या धाममा पत्र आयो कि छोराको बिहे गर्ने तयारी गर्नु पर्यो, ल छिटो आउनु पर्यो जन्ती लिएर भनेर सबै आग्रह गरे। अब भगवानको बिहे कस्तो भयो हेर्नु है, आजसम्म यस्तो बिहे कसैको देख्नु भएको छ? दुलाहा पहिले गएर ससुराली बसे अनि जन्ती उहाँबाट हिँड्यो। यस्तो बिहे कहीँ हुन्छ? पहिले ससुराली पुगिसक्यो दुलाहा, अनि बल्ल जन्ती उहाँबाट हिँड्यो। कहाँबाट? अयोध्याबाट। दशरथजीले उहाँबाट बल्ल बाराती निकाल्नुभयो। तब अयोध्या धाम पुगेपछि चार दाजुभाइको चार दिदीबहिनीसँग विवाह हुन्छ, भगवान रामको सीतासँग र स्वयं लक्ष्मणजी महाराजको उर्मिलासँग, भरत र शत्रुघ्नको भाइ कुशध्वज, शत्रुघ्न जो कुशध्वजकी दुई पुत्री थिए जसको नाम थियो माण्डवी र श्रुतकृति। यी चार दाजुभाइको चार दिदीबहिनीसँग विवाह भयो र विवाह पश्चात फर्केर आउनुहुन्छ अयोध्या धाम। र माता कैकेयीले दशरथजीसँग युद्धको मैदानमा दुईवटा वर माग्ने वचन लिनुभएको थियो। दशरथजीसँग माता कैकेयीले दुई वरदान माग्नुहुन्छ। जब थाहा भयो कि भोलि रामको राज्य अभिषेक हुँदैछ, तब एक दासी थिइन् मन्थरा नाम गरेकी दासी, जसले आएर भन्छन् कैकेयी मातालाई, कैकेयी माताले दुई वरदान माग्ने समय यही हो भनेर दुई वरदान माग्नुहुन्छ। एक वरदान के थियो? श्री रामचन्द्रलाई 14 वर्ष वनवास। दोस्रो वरदान के थियो? मेरो पुत्र भरतलाई राज्याभिषेक। यी दुई वरदान माग्नुभयो। राजा दशरथले त्यसलाई स्वीकार गर्न सक्नु भएन। भगवान रामले थाहा पाउनुभयो त भगवान राम लक्ष्मणजी र सीता माताको साथमा वन प्रस्थान गर्न लाग्नुहुन्छ। जब पुत्रले राज्य छोडेर गए, भगवान राम बिना दशरथजीको श्वास रहन सकेन। 7 पटक रामायणमा लेखिएको छ, 7 पटक राम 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 राम।
उच्चारण गरेर प्राण छोड्नुभयो। रामको वियोगमा भगवान स्वयं प्रभु श्री रामका पिता दशरथजी महाराजले प्राण छोड्नुभयो। तर कस्तो कस्तो वियोग हेर्नुहोस्, मृत्यु पनि कस्तो कि चार चार पुत्र भएर पनि मृत्युको समयमा कोही साथमा थिएन। त्यही भएर अन्तिम समय कसको कस्तो छ हामीलाई थाहा छैन। हजुर, मृत्यु हाम्रो कस्तो छ हामीलाई थाहा छैन। जन्मिनु त जन्मिनु भयो, धरतीमा जिउँदै पनि हुनुहुन्छ। अब मृत्युको दिन जब आउँछ नि त्यो मृत्युको समय कस्तो आउँछ थाहा छैन। कसैको बडो भयानक आउँछ, कसैको बडो कष्टकर आउँछ, कसैको त बडो सजिलो पनि आउन सक्छ, तर मृत्यु सबैलाई आउँछ। राम राम उच्चारण गर्दै प्राण छोड्नुभयो। तब मामा घर गएका भरत र शत्रुघ्नलाई बोलाइयो। सबैले व्यवहार गरेको देखेर भरत बडो चिन्तित हुनुभयो। आउनुहुन्छ त पिताजीलाई तेलमा डुबाएर राखेको छ, अन्तिम संस्कार गर्नुभयो र म मेरो दाजुलाई ल्याएर राज्य गद्दीमा बसाउँछु भनेर जान लाग्दा चित्रकूटमा भेट हुन्छ। लक्ष्मणजी महाराज बडो क्रोधित हुनुहुन्छ, भरत फेरि आएछ। भगवानले अङ्कमाल गर्नुभयो भरतजीलाई। भन्नुभयो भरतजीले, दाजु अब चाँडोभन्दा चाँडो जाउँ, गएर राज्य गरौँ, हजुरको लागि छ त्यो राज्य, मेरो लागि होइन, हजुरको निमित्त। भगवानले आफ्नो पिताजीको रघुकुल रीत सदा चलिआए, प्राण जाए पर वचन नजाए। प्राण जाओस् तर वचन जानु हुँदैन, रघुकुलको रीत हो यो। त्यही भएर यो चरण पादुका लिएर जाऊ भनेर आफ्नो चरण पादुका दिएर पठाउनु भयो। त्यही चरण पादुकालाई लिएर गएर राज्य गद्दीमा राखेर जति वर्ष सन्यासी भेष धारण गरेर राम वनवास बस्नुभयो त्यति नै वर्ष भरतजीले पनि सन्यास भेष धारण गरेर राज्यभन्दा पर कुटी बनाएर बस्नुभयो। राज्यमा बस्नु भएन भरतजी। त्यही भएर भरतजी कति प्यारो हुनुहुन्छ हेर्नुहोस् त। हनुमानजीलाई जब हनुमान चालिसामा भगवान रामले भन्नुभयो भएको छ नि, तुम मम प्रिय भरत ही समभाई। कति प्यारो हुनुहुँदो रहेछ भरतजीलाई हेर्नुहोस् त। भरत जतिको प्यारो तिमी छौ भनेर हनुमानजीलाई भन्नुभएको छ। भरत त्यति प्यारो भाइ। रामकथाको चरित्रमा भरत चरित्र साँच्चीकै मिठो चरित्र, सुन्दर चरित्र छ। दाजुभाइको सम्बन्ध कस्तो हुनुपर्छ भरतजीले दर्शाउनु भएको छ। त्यो चरित्रमा आजको दाजुभाइको सम्बन्धमा अंश बन्डा हुन्छ, अंश बाँडिन्छ, तर भरतजीको चरित्रमा दाजुभाइको सम्बन्धमा दुःख बाँडिन्छ, एक अर्कामा दुःख बाँडिन्छ, त्यो सम्बन्ध दर्शाउनु भएको छ। आज भरत चरित्रको बडो सुन्दर गुणगान छ रामायणमा। यहाँ बडो छोटो छ, त्यही भएर म हजुरहरूलाई अगाडि प्रसङ्ग अगाडि बढ्छु। अगाडि बढ्दै जाँदा दण्डक नाम गरेको वनमा पुगियो। दण्डकारण्यमा जहाँ बढ्दै जाँदा उता राम प्रभु अब अगाडि बढ्दै जानुहुन्छ। खबर पठाउनको लागि शूर्पणखाले प्रभु श्री रामलाई देख्न पुग्छिन्। यति सुन्दर प्रभु जसको सुन्दरता देखेर शूर्पणखालाई लाग्छ कि यसलाई म पति बनाउन पाए हुन्थ्यो। अब शूर्पणखा भगवान रामको छेउमा गएर भन्छन्, म हजुरलाई पति बनाउन चाहन्छु। तर प्रभु एक पटक पनि शूर्पणखाको मुख हेर्नु भएन। साक्षात सुन्दरी स्वरूपमा आएकी छिन् र पनि भन्नुभयो, मेरो त पत्नी छिन्, यदि तिमीलाई पति बनाउने इच्छा छ भने ऊ त्यहाँ पर उभिँदै गरेका छन् नि लक्ष्मण, तिनी समक्ष जाऊ। गएर शूर्पणखाले लक्ष्मणजीलाई हजुरलाई म पति बनाउन चाहन्छु भन्दा लक्ष्मणजीले नाक र कान काटेर पठाइदिनु। अब आफ्नो भाइ थियो खरदूषण, खरदूषणलाई गएर भनिछन्, मलाई आज वनमा कुटीमा बस्ने एकजनाले यसो यसो गरे। खरदूषणले पनि हजारौँ सेना लिएर आए, युद्ध गरे, युद्धमा परास्त भए, मृत्यु भयो। शूर्पणखा दौडी दौडी गएर रावणलाई गएर भनिछन्, महाराज तपाई भन्नुहुन्छ नि तपाईकी पत्नी मन्दोदरी बडो सुन्दरी छिन्, तर होइन, एक सुन्दरी छ। हेर्नुस् है, आफ्नो शत्रुतालाई, आफ्नो शत्रुलाई विजय गराउनलाई दाजुलाई गएर उचालिन्, रावणलाई गएर उचाल्दैछिन्। आफ्नो शत्रुलाई परास्त गर्नको लागि रावणलाई गएर उचाल्न लागिन्। किन? गएर फकाउँदैछिन् दाजुलाई। के भनिन्? तपाईँ आफूलाई शक्तिशाली भन्नुहुन्छ, खरदूषणलाई जस पनि मार्न सक्ने त्यो वनमा बस्ने एउटा योगी छ। अनि अर्को कुरा, तपाईँकी पत्नी मन्दोदरी बडो सुन्दरी भन्नुहुन्छ नि, यिनी के सुन्दरी छिन्? तिनकी पत्नी सीता त्यति सुन्दरी छिन्। अब रावणलाई लालच देखाएर रावणले रामकी पत्नी सीतालाई हरण गर्ने योजना बनाए र मारिचलाई सुनको मृग बनाएर अगाडि अगाडि पठायो। यता माता सीताले सुनको मृगको त्यो मृग चर्म बडो सुन्दर हुन्छ भनेर रामलाई लिन पठाउनुहुन्छ। लक्ष्मणजीलाई छोडेर रामजी जानुहुन्छ। लक्ष्मणजीले खुब पहरा दिएर बस्नु भएको थियो। त्यति बेला राम राम भनेर भगवान राम लक्ष्मण मलाई बचाऊ, लक्ष्मण मलाई बचाऊ भनेको आवाज आउँछ। अब दाजु रामको आवाज आएको भन्ठानेर सीता माताले लक्ष्मणजीलाई जान आग्रह गर्नुहुन्छ। त्यही बेलामा लक्ष्मणजीले लक्ष्मण रेखा खिचेर जानुहुन्छ। भन्नुहुन्छ, भाउजू यो रेखा पार गरेर नआउनु है बाहिर। रावणले योगी भेष धारण गरेर आएर भित्र प्रवेश गर्न लाग्दा लक्ष्मण रेखा पार गर्न सकेनन्। तब सीता माताले भिक्षा दिन लाग्दा उनले भने, म बाहिर र भित्र गरेर भिक्षा लिन्न, यो रेखा पार गरेर यता आऊ अनि बल्ल म भिक्षा लिन्छु। तब पार गरेर जब भिक्षा दिनको लागि सीता माता आउनुभयो, तब त्यही समय पारेर योगी वेशधारी रावणले हरण गरेर सीतालाई लिएर जान्छन् र अनेक कष्ट अनेक दुःख अशोक वाटिकामा लगेर राख्छन्। भगवान पनि आफ्नी पत्नीको खोजीमा निस्किनुहुन्छ। भगवान रामको चरित्रमा हेर्नुहोस्, प्रभु रामचन्द्र यो धरामा आउँदा कति कष्ट भोग्नु पर्यो। भगवान कृष्ण आफै पनि यो धरामा आउँदा कति कष्ट भोग्नु पर्यो। मामा घरमा जन्मिनुभयो, रातारात भागेर जानु पर्यो अर्काको घरमा। आफ्नै दाजुहरूले पत्थरमा बजारिएर मर्न पर्यो जन्मेकै दिन। हो कि होइन हजुर भन्नुहोस् त? हो नि। त्यही भएर कष्ट सबलाई छ। यो धरतीमा सुखै सुख कसैलाई पनि छैन। भगवान जताउनुहुन्छ है। बार बार म यही अनुरोध गर्छु कि कष्ट सबलाई छ, दुःख सबलाई आउँछ, सङ्घर्ष सबलाई आउँछ, विपद सबलाई आउँछ। जीवनमा अनेक सङ्घर्षहरू सबलाई आउँछन्, तर जस्तो परिस्थितिमा पनि स्वीकार गरेर चल्ने सामर्थ्य राख्नुपर्छ। जस्तो अवस्थामा पनि अगाडि बढ्न सक्ने सामर्थ्य राख्ने व्यक्ति नै वास्तवमा त्यो भगवानले सिकाएको परम भक्त बन्छ है। बोलो सीताराम भगवानको। रघुपति राघव पतित पावन। सबैले गाउनु होला है। मेरो दायाँ भागमा बस्ने आमाहरू पनि सबैले, देब्रे भागमा बस्नुभएका सबैले प्रेम भावको साथमा। रघुपति राघव राजा राम पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
सबैले मिठो ताली सेवा गर्दै।
राम भजो प्यारे सीताराम।
सीताराम सीताराम भज मन प्यारे सीताराम।
सीताराम सीताराम भजो मन प्यारे सीताराम।
सबैले भन्नुहोला, रघुपति राघव राजा राम, पतित पावन सीताराम।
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 सीताराम सीताराम, सबलाई सद्बुद्धि देऊ भगवान।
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 रघुपति राघव राजा राम, पतित पावन सीताराम।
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 सीताराम भज सीताराम,
सीताराम भजो सीताराम,
पतित पावन सीताराम।
पतित पावन सीताराम।
सबलाई सद्बुद्धि देऊ भगवान।
सबलाई सद्बुद्धि देऊ भगवान।
सीताराम भज सीताराम।
सीताराम भजो सीताराम।
श्री सीताराम भगवान की, श्री अयोध्या धाम की, श्री जनकपुर धाम की, जनक नंदनी सीता माता की, श्रीमद देवी भागवत महापुराण की। यसरी माता सीताको हरण पश्चात मार्गमा खोज्दै जाँदा जटायुसँग भेट हुन्छ। जटायुको अन्तिम संस्कार भगवानले आफ्नै हातले गर्नुहुन्छ र अगाडि मार्गमा स्वयं सबरीको घरमा गएर भगवानले जुठो बयर पान गर्नुहुन्छ, सबरीमाथि कृपा वर्षाउनुहुन्छ। फेरि अगाडि चल्दै जाँदा हनुमानजीसँग भेट हुन्छ र गएर सुग्रीवसँग मित्रता गर्नुहुन्छ र सुग्रीवसँग मित्रता गरेर यता बानर सेनाको साथमा लङ्का पारी गएर रावणको वध गर्दै भगवानले सीतालाई विजयश्री प्राप्त गर्नुहुन्छ। र स्वयं जो सीता माताको प्राप्तिको बेलामा भगवानले नवरात्रभर देवीको आराधना गरेर दशमीको दिन रावण अन्त्य गरेको कारण हामी विजयदशमी पनि मनाउँछौँ। त्यही दिन हामी महिषासुर अन्त्य गर्ने परम्बा भगवतीको पनि कथा अगाडि आउँदैछ। अब महिषासुरको अन्त्य गर्ने परम्बा भगवती र त्यही दिन रावणको वध गर्ने भगवान श्री रामचन्द्र प्रभु जो परम्बा भगवतीको कृपाले गर्नुहुन्छ। त्यस्तै यहाँ के भन्नुहुन्छ फेरि जन्मेजयलाई व्यासजी महाराज, भगवान कृष्णले पनि देवी परम्बा भगवतीको आराधना गर्न पर्यो रे, प्रभु कृष्णले पनि। तब यहाँ कसरी परम्बा भगवतीले कृपा गर्नुभयो त भगवान समक्ष भनेर कृष्ण चरित्रको यहाँ कथा आउँछ। र कृष्ण कथामा यहाँ बडो सुन्दर कर्मणा भ्रमते सूर्य शशाङ्क क्षयरोगवान। यो संसारमा सबले कर्मको फल भोग्न पर्छ, सबले। यहाँ आफ्नो कर्म बिना केही हुँदैन रे। त्यही कर्म गरेको भएर सूर्यले पनि प्रतिदिन नियमित घुम्दछन् रे। रुद्रले पनि मुण्डमाला कर्मले धारण गर्नुभयो रे। यहाँ कर्म अति बलवान छ, हर कोहीले भोग्नै पर्छ भनेर यहाँ कर्मको खुब सुन्दर वर्णन गर्नुहुन्छ। कर्मकै कारण भगवान रामले पनि मनुष्यको स्वरूप भनेर भगवान नारायण राम स्वरूपमा आउनु पर्यो। कर्मकै कारण बानर सेना बानर स्वरूपमा यो धरतीमा आउनु पर्यो। कर्मकै कारण भगवान श्री कृष्ण पनि यहाँ यदुवंशीमा आउनु पर्यो रे। तब एकपटक महर्षि कश्यपले आमा र बच्चा गाईको बिछोड गराइदिनु भएछ र उहाँहरूलाई श्राप मिल्यो र हजुरहरू पृथ्वीलोकमा जानुपर्छ भनेर यहाँ पृथ्वीलोकमा आउनुहुन्छ, जसको कारण महर्षि कश्यपलाई ब्रह्माजीले श्राप दिएको कारण यदुवंशमा जन्म हुन्छ। र अदिति दिति जो कश्यपका पत्नीहरू छन् यिनीहरूलाई पनि श्राप मिलेको छ कि तिमीहरूका पुत्र जन्मन साथ तिनीहरूको मृत्यु होस्। र यहाँ दक्ष प्रजापतिका दुई पुत्री दिति अदितिको विवाह जो कश्यप ऋषिसँग भएको थियो र उनैको यहाँ कथा प्रसङ्ग अब आउँछ, जसले माता अदिति जसले जन्मन साथ जसका पुत्रहरूको मृत्यु होस् भन्ने श्राप भएको कारण आज देवकीको रूपमा माता अदितिको यो धरामा जन्म हुन्छ। र जन्मेजयले सोधेको कारण यहाँ अगाडि शास्त्र धेरै छन्, तर तीमध्ये थोरै कृष्ण चरित्रको वर्णन यहाँ आउँछ। बडो सुन्दर कथा प्रसङ्ग छ भगवान श्री कृष्ण चरित्र, जहाँ भगवानको स्वरूपको अद्वितीय वर्णन छ। भगवानले यो धरतीमा किन यसरी आएर जन्मिनु पर्यो र यसरी लीला रच्न पर्यो, आज व्यासजी महाराज जन्मेजयलाई सुनाउनुहुन्छ। पूर्वकालमा एक मथुरा नामको नगरी थियो जहाँ वसुदेव बस्दथे। त्यही नगरीमा उग्रसेन राजा थिए र उनका पुत्र थिए कंस। तर कंसले आफ्नो पिताजीलाई नै बन्दी बनाएर राखेर आफू राजा भयो। कति दुष्ट रहेछ ल हेर्नु त, पितालाई दुःख दियो। कंसले सोच्यो कि मेरी बहिनी अब देवकीको विवाह गरिदिनु पर्यो, कोसँग गर्ने कोसँग गर्ने। झट्ट याद आएछ मित्र वसुदेव, र वसुदेवसँग विवाह गर्ने योजना गरेछ। वसुदेवजी आफ्नी पत्नी थिइन् पहिले रोहिणी नामकी। अब यसले यसलाई वध गरिदिन्छ होला आफ्नी बहिनी बिहे गर्न भनेर रोहिणीलाई हतार हतार नन्द महलमा नन्द गाउँमा पुर्याउनु भएछ। देवकीसँग विवाह भयो, तर विवाह गरेर कंस आफै पुर्याउन जान्छु भनेर जाँदा आकाशवाणी हुन्छ। आकाशवाणीबाट भन्न लागे, कंस जसलाई पुर्याउन जाँदैछौ त्यही बहिनीको आठौँ सन्तान तिम्रो काल बन्नेछ। कंसले रथमा चुल्ठोमा समातेर बहिनीलाई भुइँमा पछार्यो। तँलाई आज म यहीँ अन्त्य गर्छु, किन तेरो आठौँ सन्तान मेरो काल हुन्छ भने तँलाई नै जीवित राख्दिनँ, ढुक्कै भइहाल्छ। देवकीले हात जोडिन् तर पनि मानेन, मार्न तलवार निकाल्यो।
तब पति वसुदेवजी आउनुभयो, आएर प्रार्थना गर्नुहुन्छ, पति पातयति पालयति रक्षति सहपति रे। पति कस्तो हुनुपर्छ रे? पत्नीलाई पालन गर्न सकोस्, सम्मान गर्न सकोस्, रक्षा गर्न सकोस्, त्यो पति हो रे। अब आफ्नो पत्नीको रक्षा गर्ने समय आएको छ, कसरी गरौँ? युक्ति लगाए, महाराज हजुरलाई मेरी पत्नीसँग भयो होइन, यिनबाट जन्मिने सन्तानसँग पो भयो त, त्यही भएर जति सन्तान जन्मिन्छ हजुरलाई ल्याएर दिन्छु। ल ठिक छ, त्यो शर्त मन्जुर छ, तर मेरो घरमा कैदी भएर बस्नुपर्छ, त्यो पनि ठिक छ। लगेर मथुरामा कैदी गरेर राखे। पहिलो सन्तान जन्मियो, कंसले पत्थरमा बजारेर मार्यो। दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, 6 सन्तान मारेपछि सातौँ सन्तान बलरामजी आउनुभयो। सातौँ सन्तानलाई हतार हतार भगवानले लगेर रोहिणीको गर्भमा सारिदिनु भयो। सातौँ सन्तान खेर गयो भन्ने हल्ला भयो, कंस पनि खुसी भयो। सातौँ त्यसलाई जन्मेपछि मर्नै पर्थ्यो, गर्भमै मरेछ। आठौँ सन्तान कृष्ण भगवान यो धरामा आउने बेला आयो। अझ धेरै पहरेदारहरू बढाए कंसले। तब भगवानले भाद्र महिना अष्टमी तिथि बुधबारको दिन रोहिणी नक्षत्र मध्यरातको 12 बजे घनघोर वर्षा भइरहेको छ। त्यही बेला योग माया परम्बा भगवती जगत जननीलाई पहिले पुकार्नुभयो, हे जगत जननी, म कृष्ण स्वरूपमा जाँदैछु। अब हजुरले चाँडोभन्दा चाँडो गएर नन्दमहलमा यशोदा माताको छेउमा योग माया स्वरूपा देवी परम्बा भगवतीको रूपमा रहनुहोस्। म जन्म लिन साथ मलाई मेरो पिताजीले लिएर जानुहुनेछ र योग मायाको प्रतापले यी सब सुतुन्, यी द्वारपालहरू निदाउन्, यी द्वारहरू आफै खुलुन्। म जब नन्दमहलमा पुग्छु नि तब मलाई त्यहाँ भएकी बालिकालाई लिएर यहाँ आउनुहुनेछ र हजुरले सूचना गर्नुहोला भनेर भगवानले पनि परम्बा भगवतीको आराधना गर्नुभयो। भगवान प्रकट हुनुभयो सानो बाल रूपमा। बोल्नुहोस् कृष्ण कन्हैयालाल की, बाल मुकुन्द भगवान की। अब भगवान प्रकट त हुनुभयो, प्रकट हुन साथ द्वारहरू सबै खुल्न लागे, द्वारपालहरू सुत्न लागे। भगवानलाई डालीमा बोकेर आज वसुदेवजी महाराज नन्दमहल पुग्नुहुन्छ यमुना पारी। त्यहाँ भएकी सानी बालिकालाई लिएर आउनुहुन्छ। आउन साथ द्वारहरू आफै बन्द भए, द्वारपालहरू आफै उठे। सानी बालिका जोड जोडले रुन लागिन्। कंस दौडी दौडी आयो, यो बालिकालाई मार्छु भनेर लाग्दा अष्टभुजधारी परम्बा भगवती जगत जननी आमा प्रकट हुनुभयो। बोल्नु जगदम्बा भगवती माता की
जय हो।
स्वयं परम्बा भगवती प्रकट भएर भन्नुहुन्छ, ए कंस, तैँले मलाई के मार्छस्? तँलाई मार्नेवाला त गोकुल पुगिसक्यो। यति भन्नुभयो, अन्तर्ध्यान हुनुभयो। अब कंस चिन्तामा पर्यो, गरौँ त के गरौँ? पुतना नामकी बहिनी बोलाएर मार्न पठाउँदा पनि भएन, उल्टै मारिदिए। अनेक अनेक दैत्यलाई पठाउँदा पनि भएन, सबै मारेपछि भगवान 11 वर्षको भएपछि स्वयं कंसले आज अक्रूरजीलाई बोलाएर कृष्ण बलरामलाई लिन पठाउनुहुन्छ। कृष्ण बलरामलाई लिएर आउनुहुन्छ। आए पश्चात हात्ती मतवाला, कुबलयपीठको नामको हात्तीलाई मतवाला बनाएर कंसले छोड्छन्। त्यसको उद्धार गर्दै हात्तीको दन्त लिएर भारी सभाको बीचमा प्रवेश गर्दै कंससँग युद्ध प्रारम्भ गरेर भगवान कृष्णले कंसको उद्धार गर्नुहुन्छ। बोल्नुहोस् कंस मर्दन भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको, भक्त र भगवानको, श्री वृन्दावन धामको।
जय। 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 जय।
आए कृष्ण मुरली बजाउँदै, मयूर मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरी बजाउँदै मयूर मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालीको,
सबैले है मिठो मिठो ताली सेवा गर्दै।
राधिका
हो हो, त्यही धुन सुनि राधिका नाच्न थालेको। सबैले मिठो ताली।
जय हो, हरि बोल। राधे, सबैले ताली बजाउँदै जय हो।
कति मिठो बाँसुरी बज्यो, धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरी बज्यो धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
हो हो हो, त्यही धुन सुनि राधिका नाच्न थालेको। कृष्ण कन्हैया लाल की।
जय हो।
का बज्दैछ मुरली धुन, कृष्णसँग मन लाग्छ भेटुन, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मुरली धुन कृष्णसँगै मन लाग्छ भेट हुन, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
हो हो हो,
त्यही धुन सुनि राधिका नाच्न थालेको। राधे। बोल राधा कृष्ण भगवान की।
वैजयन्ती मालाको हार लाउने श्री कृष्ण हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मालाको हार लाउने हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको।
जय हो।
सबैले ताली बजाउँदै माथि हात गरेर सबैले एकचोटि जय हो।
नाच्न थालेको।
भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो, जय हो।
बसौँ, सबै बसौँ। अगाडि प्रसङ्गमा भगवानको सुन्दर नरनारायण स्वरूपको वर्णन र भृगु ऋषिको श्रापको कारणले भगवान धरामा आउनुभयो भनेर प्रसङ्ग छ। र अगाडि भगवान प्रभुको कंसवध पश्चात गुरुकुल पढ्न जानुहुन्छ सान्दीपनि मुनिको आश्रममा। भगवान कृष्णको गुरुको नाम के रहेछ? के रहेछ हजुर? सान्दीपनि। के रहेछ हजुर? भरे गुरुले सोध्नुहुन्छ के यस्ता प्रश्नहरू, याद गरिरहनुपर्छ बेला बेलामा। एकचोटि भन्नु त राधे राधे, अझ भक्तिको साथ भन्नु राधे राधे। गुरुकुल पढेर आउनुभयो, गुरुलाई गुरु दक्षिणा पनि प्रदान गर्नुभयो गुरुपुत्र। फर्केर आएर त्यहाँ बार बार कंसका ससुरा जरासन्धले हमला गरेको देखेर छुट्टै नगरी द्वारकापुरीको निर्माण गर्नुभयो र सबैलाई लगेर स्थापना गर्नुभयो। भगवानका 8 पटरानी भए, रुक्मिणी, जाम्बवती, सत्यभामा, मित्रविन्दा, कालिन्दी, लक्ष्मणा, भद्रा, नग्नजिती र 16,100 पत्नी चाहिँ एक दैत्यलाई, भौमासुर नामको दैत्यलाई उद्धार गरेर भगवानले सब कन्याहरूलाई घर पठाउन लाग्दा कन्याहरूले बिन्ती गर्छन्, प्रभु हामीलाई शरणमा लिनुहोस् भनेर। जसले पूर्वजन्ममा अर्थात् राम प्रभु आउँदा भगवान रामलाई पति रूपमा वरण गर्ने प्रयास गरेका थिए, तर भगवानले मर्यादाको स्वरूप भएको कारण वरण गर्नु भएन र कृष्ण स्वरूपमा आउँदा वरण गर्नुहुन्छ। शर्मरासुर नामको दैत्यले रुक्मिणीका पुत्र प्रद्युम्नको हरण गरेर लगेर समुद्रमा हाल्छन्। तिनलाई त्यही दैत्यलाई माझीले एक माछो जसले त्यो बच्चो निल्छ त्यो माछो लगेर भेट चढाउँछन् र त्यो पेटमा रहेको बच्चोलाई मायावती योगमाया भगवतीको प्रतापले स्वयं भगवान कृष्णले स्मरण गर्नुहुन्छ भगवतीलाई, परम्बा भगवतीलाई पुत्रको हरण हुँदा, र उनी भगवतीको कृपाले जलभित्र पसेको त बच्चो पनि जीवित रहन्छ। यता योगमायाले हुर्काउन लाग्छिन् मायावती स्त्रीले। तब पछि आफ्नो पति रूपमा जब थाहा पाउँछिन् कि यी त साक्षात् कामदेव रूपमा भगवान कृष्णको पहिलो सन्तान प्रद्युम्न भएर आएछन्, आफ्नो पति रूपमा वरण गर्छिन् र फेरि द्वारकापुरी आउँछन्। यता कृष्ण भगवान फेरि मणिचोरको आरोप लागेको कारण मणि खोज्न जाँदा जाम्बवन्तसँग विशाल युद्ध हुन्छ। तब 16 दिनको दिन आएर सबैले भन्छन् कृष्णको त मृत्यु भइसक्यो। तब रुक्मिणी माता लगायत वसुदेवजी र देवकीले 9 दिनको नवाह परम्बा भगवतीको आराधना गर्नुहुन्छ, नवरात्रिको व्रत। तब 27 दिनको दिन मात्र भगवानको जित हुन्छ। तब 27 दिनको दिन विजयश्री प्राप्त गरेर मणि लिएर भगवान फर्किनुहुन्छ परम्बा भगवतीको आशीर्वादले। फर्केर आइसके पश्चात भगवानले अनेक अनेक लीलाहरू गर्नुहुन्छ र अन्तमा सबै सबै पत्नीबाट 10-10 पुत्र, एक एक पुत्री प्राप्त भएपछि अन्तिममा सबै सबै सन्तहरूको श्रापले गर्दा यदुवंशीहरूको विनाश भयो, भगवान पनि स्वधाम गमन हुनुभयो। यसरी कृष्ण कथा यहाँ छोटकरीमा छ, धेरै लामोसँग छैन, छोटकरीमा कृष्ण कथा देवी भागवतमा आउँछ। अगाडि प्रसङ्गमा व्यासजी जन्मेजयलाई सुनाउनुहुन्छ, प्राचीन कालमा एउटा महिषासुर नामको दैत्य थियो रे, यो भूतलमा राज्य गर्थ्यो रे। यो भूतलमा राज्य गर्ने महिषासुर नामको दैत्य जसले सुमेरु पर्वतमा गएर इष्ट देवतालाई स्मरण गरेर 10,000 वर्षसम्म तपस्या गर्यो महिषासुरले। तब ब्रह्माजी प्रकट भएर दर्शन दिनुहुन्छ महिषासुरलाई। अब उसले के भन्छ भने मलाई अमरत्व दिनुहोस्, मेरो मृत्यु नहोस् भनेर वरदान माग्छन् महिषासुरले ब्रह्माजीसँग। ब्रह्माजी भन्नुहुन्छ मर्नु त मैले पनि पर्छ, मेरो पनि मृत्यु निश्चित छ, मेरो पनि एउटा आयु छ। हेर्नुहोस् त, ब्रह्माको आयु छ अरे, सूर्यको आयु छ अरे, चन्द्रमाको आयु छ अरे, वृक्षहरूको सबको आयु हुन्छ। कसैको हजारौँ लाखौँ वर्षको आयु हुन्छ, कसैको 100 वर्षको 60 वर्षको आयु छ, कसैको त 2 दिनको पनि आयु हुन्छ। एउटा मच्छरको कति दिनको आयु होला, एउटा कमिलाको कति दिनको आयु होला, हो कि होइन? जीव त सबै हो नि, त्यही भएर सबको आयु छ, मृत्यु त निश्चित छ। अर्को वरदान माग। तब महिषासुरले कस्तो वरदान माग्यो? ठिक छ, मलाई कोही मनुष्यले, देवताले, दैत्यले केहीले पनि हराउन नसकुन्, मलाई कसैले मार्न सक्छ भने स्त्रीको हातबाट मात्र मेरो मृत्यु होस् भनेर महिषासुरले वरदान माग्छन्, मात्र स्त्रीको हातबाट। तब ल ठिक छ, स्त्रीको हातबाट तिम्रो मृत्यु हुनेछ भनेर आज वरदान दिनुभयो। र अर्को वरदान के माग्यो? म इच्छाधारी बन्न सकूँ। इच्छाधारी भनेको कहिले सिंह बन्न सकूँ, कहिले मनुष्य बन्न सकूँ, कहिले दैत्य बन्न सकूँ, मेरो रूप आफूले इच्छाले प्रकट गर्न सकूँ। यसरी पुरुषबाट मृत्यु नहोस् र इच्छाधारी बन्न सकूँ भनेर महिषासुरले वरदान माग्यो। तब आज महिषासुर जो महिषका जो सुपुत्र छन्, यहाँ आज स्वयं महिषासुर अट्टहास गर्दै आफ्नो राज्यमा फर्केर आउन लाग्छन्। र कसरी परम्बा भगवती जगत जननीले उनको साथमा महिषासुरले त्रिलोक विजय गर्न युद्ध गर्दै जाँदा वास्कल, दुर्मुख, चिच्छुर, ताम्र जस्ता दैत्यहरूलाई साथी लिन्छ, जसलाई बिडलाख्य, असिलोमा जस्ता दैत्यहरूलाई साथमा लिएर आज राज्य गर्दैछन्। र महिषासुर आज स्वयं परम्बा भगवती जगत जननी जसले सबै सबै देवताहरूलाई माथि कृपा वर्षाउनुहुन्छ, यो छटालाई हामी दिव्य झाँकी मार्फत दर्शन गर्नेछौँ। आउनुहोस्, त्योभन्दा अगाडि केही क्षण एक परम्बा भगवतीको हामी आनन्द